भ्रष्टाचार गर्ने मन्त्री भित्र छ, अब भ्रष्टाचारलाई प्रवेश निषेध बाहिर टाँसेको छ भने कसरी सुशासन कायम हुन्छ? अब मन्त्रीबाट खुस्किएपछि अर्कामाथि दोष थपेर हुन्छ?
तर उहाँले त
नियुक्ति गर्ने उहाँ हो, उहाँ जिम्मेवार हुनुहुन्छ त्यो कुरामा।
उहाँले चाहिँ अरू पूर्व पर्यटन मन्त्रीमाथि चाहिँ प्रश्न उठाइरहनु भएको छ नि।
उहाँमाथि पनि प्रश्न उठ्छ, नियुक्ति गर्ने त उहाँ हो नि।
तर काङ्ग्रेस र एमालेको प्रमुख प्राथमिकता त सुशासन र राजनीतिक स्थिरता नै देखिन्छ नि।
त्यो भन्ने कुरा हो, मुखले भन्ने कुरा हो, व्यवहारले त्यो कुरो देखाउन्न।
प्रधानमन्त्रीले आफ्नै अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग समेत गठन गर्नुभएको छ। अब हामी मुलुकमा सुशासन आउँछ भनेर विश्वास गर्ने कि नगर्ने?
राजा ज्ञानेन्द्रले जुन शाही आयोग बनाए त्यस्तै चाहिँ तपाईँको चाहिँ ओलीले पनि मेरा विरोधीहरूलाई, मेरा चाहिँ तपाईँको आलोचकहरूलाई भ्रष्टाचार मुद्दामा सिद्ध्याउँछु भनेर यो आयोग गठन गरेको, जसको कुनै वैधानिक चाहिँ छैन। कसैले गएर भोलि सर्वोच्च अदालतमा मुद्दा हाल्ने हो भने यो आयोग तपाईँको चाहिँ खारेज हुन्छ।
यो अलि तपाईँको विश्लेषण अलि पूर्वाग्रही भयो कि?
पूर्वाग्रही भन्दाखेरि पनि अब प्रधानमन्त्रीले संविधानभन्दा बाहिर गएर कुनै चाहिँ तपाईँको काम गर्न मिल्छ?
गणतन्त्र आउनुभन्दा अगाडि पनि यस्तै यस्तै समाचार सुनिन्थ्यो, अहिले गणतन्त्र आइसक्दा पनि यही नै अवस्था मुलुकको।
पञ्चायतकालमा अलिकति डर थियो, पञ्चहरूले गरेको थाहा छैन, किन भन्दाखेरि पञ्चायतकालदेखि नै मैले पत्रकारिता गरिरहेको छु। अब अहिले त नाङ्गो भ्रष्टाचार, तपाईँको पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्,
के सम्भव छ यसलाई रोक्नलाई? अब
प्रधानमन्त्रीले चाह्यो भने धेरै कुरो हुनसक्छ यो देशमा
अहिलेका अर्थमन्त्रीलाई बिचौलियाको दबाब छ कि फेरि विद्युतीय गाडीमा भारी भन्सार बढाइदिने, कर बढाइदिने?
छ।
यदि दीर्घकालीन रूपमा नेपालको हितमा हुन्छ भने विद्युतीय गाडीमा चाहिँ देशलाई घाटा हुने निर्णय त के गर्ला र सरकारले?
सरकारले धेरै कुराहरू देशलाई हटाउने निर्णय गरेको छ, धेरै कुराहरू।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासनको अवस्था र पछिल्लो राजनैतिक गतिविधिको बारेमा केन्द्रित भएर आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याइसकेको अवस्थामा अब बजेटको तयारी गर्दै गरिँदा यहाँ नीतिगत भ्रष्टाचार हुन्छ कि भन्ने आशंका बढिरहेको छ। प्रधानमन्त्रीको शयन कक्षदेखि अर्थमन्त्रीको शयन कक्षसम्म बिचौलियाको पहुँच बढ्यो र त्यसको प्रभाव सरकारमा देखिँदैछ भनेर समाचारहरू बाहिरिरहँदा हामी राज्यको चौथो अङ्कबाट यो सुशासन र सरकारको गतिविधि अनि पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग पत्रकार एवं विश्लेषक शम्भु श्रेष्ठ हुनुहुन्छ। झन्डै 4 दशकदेखि पत्रकारितामा रहनुभएका उहाँ अहिले दृष्टि साप्ताहिकको प्रधान सम्पादक र अध्यक्ष पनि हुनुहुन्छ। उहाँको हेराइमा अहिले यो कङ्ग्रेस र एमालेको शक्तिशाली भनिएको सरकारको पालामा सुशासनको अवस्था के देखिन्छ हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अहिले सुशासनको अवस्थालाई हेर्ने हो भने हामी कति राम्रो अवस्थामा देखिन्छ सुशासनको सवालमा?
हजुर, अब ट्रान्सपरेन्सीको रिपोर्टले पनि गत वर्ष हाम्रो स्थान 107औँ स्थानमा राखेको छ। अब 100 पूर्णाङ्कमा हामीले जम्मा 34 अङ्क पाएका छौँ। यसले पनि सुशासनको अवस्था निकै कमजोर छ भन्ने कुरा देखाउँछ र यो क्रम बढ्दो छ, घट्दो छैन। यसको मतलब के हो त भन्दाखेरि हामीले सुशासन कायम गर्ने कुरामा सरकारले ध्यानै दिएको छैन, नम्बर 1 कुरा।
तर काङ्ग्रेस र एमालेको प्रमुख प्राथमिकता त सुशासन र राजनीतिक स्थिरता नै देखिन्छ नि।
त्यो भन्ने कुरा हो, मुखले भन्ने कुरा हो, व्यवहारले त्यो कुरो देखाउन्न। र व्यवहारले चाहिँ तपाईँको चाहिँ नि देखाउने भए अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय हो, त्यस्तै सम्पत्ति शुद्धिकरण, त्यस्तै चाहिँ तपाईँको चाहिँ नि अन्य चाहिँ तपाईँको चाहिँ सार्वजनिक चाहिँ तपाईँको चाहिँ नि प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको।
राज्यको तर्फबाट सुशासनको लागि गरिएको कदमहरू पर्याप्त देखिँदैन भनेर तपाईँले भन्नुभयो होइन? तर अहिले चाहिँ छ नि, प्रधानमन्त्री केपी शर्मा ओली उहाँको हरेक सार्वजनिक अभिव्यक्तिहरूमा म भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचारलाई नजिक वरिपरि पनि बस्न दिन्न भनिरहनु भएको छ।
हजुर,
त्यतिले मात्रै नभएर उहाँले अहिले प्रधानमन्त्रीले आफ्नै अध्यक्षतामा उच्चस्तरीय सुशासन आयोग समेत गठन गर्नुभएको छ। अब हामी मुलुकमा सुशासन आउँछ भनेर विश्वास गर्ने कि नगर्ने?
अब उहाँले किन आफ्नै अध्यक्षतामा, उहाँ त प्रधानमन्त्री हो नि, उहाँमा त थुप्रै निकायहरू छन् भ्रष्टाचार सम्बन्धी चाहिँ छानबिन गर्ने, कारवाही गर्ने, र संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनुपर्छ भनेर सुशासन समिति, संसदको सुशासन समितिमा विधेयक पेश भएको छ र त्यो विधेयकले चाहिँ तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार पनि हेर्न पाउनुपर्छ अख्तियारले भनेर चाहिँ बोलेको छ। आखिरमा यो दुई तिहाईको सरकारले त्यो विधेयक पास गर्नको लागि किन खुट्टा कमाइरहेको छ?
यदि देशमा सुशासन कायम गर्ने हो भने अख्तियारलाई चाहिँ बलियो बनाउँदाखेरि उहाँहरूलाई के को आपत्ति, उहाँहरूलाई कसको डर? त्यस कारणले गर्दाखेरि उहाँले जुन चाहिँ तपाईँको चाहिँ सुशासन आयोग भनेर जुन गठन गर्नुभयो, यसको वैधानिकता के छ भन्ने कुरा मलाई थाहा छैन। त्यो आयोगलाई कसैले चिन्दैन, ओलीले बाहेक त्यो आयोगलाई कसैले चिन्दैन र मलाई त चिन्दैन संविधानले बाहेक अरू कसैले चिन्दैन।
कुन यो उच्चस्तरीय सुशासन आयोगलाई प्रधानमन्त्री ओली बाहेक किन नचिन्ने? यसमा रहेका सदस्यहरू उहाँ हेरौँ न, यो 15 सदस्य रहने भन्ने छ होइन, यसमा गृहमन्त्री, कानुन लगायत धेरै छन् नि।
किन भन्दाखेरि सुशासन आयोगको परिकल्पना न संविधानले गरेको छ न कानुनले गरेको छ। त्यो परिकल्पना केपी ओलीले गरेका हुन्। र चाहिँ के त भन्दाखेरि यो पनि आम जनतालाई चाहिँ भ्रम छर्नको लागि, अब म सुशासन कायम गर्छु है भनेर भ्रम छर्नको लागि, यदि उनले सुशासन कायम गर्ने थिए भने तपाईँको यो देश तपाईँको ग्रे लिस्टमा पर्ने पनि थिएन। तपाईँको चाहिँ अख्तियार दुरुपयोग आयोगले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ ठुला माछालाई हेरी हेरी बस्नुपर्ने दयनीय अवस्था पनि आउने थिएन, होइन? र यो त कस्तो भन्दाखेरि तपाईँको राजा ज्ञानेन्द्रले शासन सत्ता लिइसकेपछि एउटा शाही आयोग भन्ने बनाएका थिए र आफ्ना चाहिँ विरोधीहरूलाई भ्रष्टाचारमा चाहिँ अभियोगमा जेल झाक्नको लागि, प्रतिशोध लिनको लागि राजा ज्ञानेन्द्रले जुन शाही आयोग बनाए, त्यस्तै चाहिँ तपाईँको चाहिँ ओलीले पनि मेरा विरोधीहरूलाई, मेरा चाहिँ तपाईँको आलोचकहरूलाई भ्रष्टाचार मुद्दामा सिद्ध्याउँछु भनेर यो आयोग गठन गरेको, जसको कुनै वैधानिकतै छैन। कसैले गएर भोलि सर्वोच्च अदालतमा मुद्दा हाल्ने हो भने यो आयोग तपाईँको चाहिँ खारेज हुन्छ।
यो अलि तपाईँको विश्लेषण अलि पूर्वाग्रही भयो कि?
पूर्वाग्रही भन्दाखेरि पनि अब प्रधानमन्त्रीले संविधानभन्दा बाहिर गएर कुनै चाहिँ तपाईँको काम गर्न मिल्छ? यो त प्रधानमन्त्रीले संविधान उल्लङ्घन गरेको कुरा भयो। किन भन्दा संविधानले त तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा मात्रै चिन्छ, त्यो एउटा संवैधानिक अङ्ग हो र भ्रष्टाचार नियन्त्रण गर्नको लागि नै तपाईँको चाहिँ अख्तियारको चाहिँ स्थापना भएको हो। मैले अघि नै भने, यदि
नागरिक स्तरबाट त देशमा भ्रष्टाचार बढ्यो, सुशासन चाहियो, अलि दह्रो निकाय चाहियो भन्ने त माग त बढिरहेकै छ नि सुशासनको लागि।
त्यो किन त भन्दाखेरि सुशासन भन्ने कुरा तपाईँको जनताले अनुभूत गर्नु पर्यो। ठुला ठुला भ्रष्टाचारको त कुरै छोडिदिउँ, सेटिङमा हुने भ्रष्टाचारको कुरै छोडिदिउँ, नीतिगत भ्रष्टाचारको कुरै छोडिदिउँ। सामान्यतया तपाईँ एउटा चाहिँ नागरिकता लिन जिल्ला प्रशासन कार्यालय जानुभयो भने त्यहाँ तपाईँलाई दिनभरि लाग्छ।
त्यो पहिलाको कुरा हो, अहिले त फास्ट भइसक्यो नि।
अहिले पनि त्यही छ, पासपोर्ट पनि त्यही छ, कुनै सुधार भएको छैन। मालपोतमा जानुहोस् त्यस्तै छ, भूमि सुधारमा होइन तपाईँको नापिमा जानुहोस् त्यस्तै छ। जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ सेवाग्राहीहरूले सेवा सर्वसुलभ रूपमा चाहिँ पाउनुपर्ने हो, अझ अनलाइन सुरु गरेका छौँ भनेको छ, अनलाइनबाट चाहिँ तपाईँ घर बसी बसी सेवा पाउनुपर्ने हो। त्यो कुनै पनि चाहिँ तपाईँको चाहिँ संयन्त्रले काम गरेको छैन र जनताले अहिले पनि दुःख पाइरहेका छन् र जनताले त्यही दुःख पाएको हुनाले उनीहरूले चाहिँ देशमा चाहिँ सुशासन छैन भन्ने गरेका हुन्।
तर सरकारले त यसपटक अध्यादेशै ल्याएर पनि सेवा प्रवाहलाई चुस्तता दिने काम, सरकारी स्तरबाट गर्ने काम एक हप्ताभन्दा बढी भयो भने सम्बन्धित निकायका प्रमुख र जिम्मेवारहरूलाई कारवाही गर्ने भनेर त अध्यादेश ल्याएर पनि अगाडि बढिरहेको छ नि सरकार।
अहिलेसम्म कतिलाई कारवाही गर्यो त्यो उसले? ढिलासुस्ती गर्ने कर्मचारी अहिलेसम्म कतिलाई कारवाही गर्यो? कसैले पनि कारवाही गर्न सकेका छैन। किन भन्दाखेरि त्यो ढिलासुस्ता गर्नेहरू सबै दलीय चाहिँ तपाईँको चाहिँ पार्टीहरूमा चाहिँ आबद्ध छन् अनि आफ्नै चाहिँ तपाईँको कार्यकर्ताहरूलाई चाहिँ तपाईँको चाहिँ घुस खाने, आफ्नै कार्यकर्ताहरूले ढिलासुस्ती गर्ने, अनि कसरी कारवाही हुन्छ?
अस्ति भर्खर विशेष अदालतले त एउटा राम्रै फैसला गर्यो त, पौडेल थर भएकाहरूलाई 9 करोडभन्दा बढी भ्रष्टाचार गरेको भनेर त।
कसले कारवाही गर्छ? आखिरमा ती पौडेल थर भनेका विकल पौडेल र सुनिल पौडेल, आखिर यिनलाई पनि त त्यो ठाउँमा चाहिँ कसले पुऱ्यायो त भन्दाखेरि यिनी दलका नेताहरूले पुऱ्याएका हुन् र यिनले यति भ्रष्टाचार गरे, यति भ्रष्टाचार गरे कि त्यो भ्रष्टाचार गरेको पैसा पनि तपाईँको चाहिँ विदेशमा जम्मा गरेर बसे, नेपालमा उनको कुनै केही कुरो देखिएन।
पौडेल थरकालाई गरिएको कारबाहीलाई यसलाई सकारात्मक रूपमा लिन सकिन्छ या यो पनि एउटा देखावटी मात्रै हो?
होइन, यो अख्तियारले गरेको राम्रो काम हो र
यसमा चाहिँ के पुगेन त अब थप चाहिँ?
यसमा अदालतले चाहिँ तपाईँको चाहिँ राम्रो निर्णय गरेको छ, होइन? र यसै गरेर तपाईँको चाहिँ अदालत पनि जिम्मेवार छ। अदालतले पनि तपाईँको चाहिँ यसै गरेर चाहिँ तपाईँको कारवाही गर्दै जाने हो भने सुशासन कायम गर्नमा केही हदसम्म त्यसले चाहिँ सहयोग पुग्छ। तर यहाँ त के छ भन्दाखेरि अख्तियारले चाहिँ तपाईँको चाहिँ वर्षौँ लगाएर चाहिँ अनुसन्धान गर्ने, त्यो मुद्दा लगेर चाहिँ तपाईँको चाहिँ अदालतमा दिने, अनि अदालतले चाहिँ तपाईँको चाहिँ त्यसलाई ती चाहिँ भ्रष्टाचार सफाइ दिने। जो जलहरी काण्ड, पशुपतिनाथको जलहरी काण्डमा त्यति ठुलो चाहिँ कुराहरू भयो, 10-10 किलो सुन हराएको थियो, त्यो सुनहरू पत्ता लगाए, सबै कुरो भयो, तर त्यसलाई चाहिँ तपाईँको अदालतले सफाइ दियो। यसरी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन गर्ने काम पनि न्यायालयबाट भएको छ।
न्यायालयको बारेमा गऱ्यो भने फेरि अर्को मुद्दा खेप्नु पर्ला भन्ने चिन्ता पनि छ अघि। केही पत्रकार साथीहरू प्रधान न्यायाधीशले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्यो भनेर समाचार लेख्दा अहिले म अदालतमा उपस्थित भएको छु, न्यायाधीश नियुक्ति गर्दा लेनदेन भयो भन्ने समाचार लेख्दा अहिले मलाई चाहिँ बयान दिन बोलाइरहेको छ भन्ने पत्रकारहरूको गुनासो पनि आइरहेछ होइन। हामी अदालतसँग जोडिएको कुरालाई पनि तपाईँको विवेकले भ्याएसम्मको चाहिँ विश्लेषण गरिदिनु होला है। हामी सम्मानित अदालतको सम्मान नै गर्छौँ पनि।
तर होइन, पत्रकारले तपाईँको चाहिँ नि कुनै एउटा चाहिँ भ्रष्ट न्यायाधीशका विरुद्धमा प्रमाणसहित चाहिँ तपाईँ समाचार छाप्छ भने त्यहाँ त्यो अदालतसँग डराउनु पर्दैन, आफूसँग चाहिँ प्रमाण हुन सक्नु पर्यो। भ्रष्ट न्यायाधीशको विरोध गर्नु न्यायालयको विरोध गर्नु होइन, सर्वोच्च अदालतको विरोध गर्नु होइन। जबकि सर्वोच्च अदालतकै प्रधान न्यायाधीश भ्रष्टाचारको आरोपमा चाहिँ नि तपाईँको चाहिँ नि महाभियोग लगाएर बाहिरिनु पर्यो। यसले पनि देखाउँछ कि तपाईँको चाहिँ न्यायालयमा कतिसम्म विकृति र विसङ्गति छ भन्ने कुरा त यही घटनाले देखाउँछ।
अहिलेसम्म चाहिँ न्यायाधीश नियुक्ति या प्रकरणहरूमा या कुनै फैसलालाई प्रभावित गर्ने गरी न्यायाधीशहरूले चाहिँ लेनदेन गरेको भनेर कुनै प्रमाणसहितको समाचार चाहिँ अहिलेसम्म आएका छन् त हाम्रो मिडियामा?
अब जस्तो कि चाहिँ तपाईँको चाहिँ नि अब त्यस्ता धेरै कुरोहरू छन्, जुन कुरोहरू चाहिँ तपाईँको चाहिँ तपाईँले भने जस्तै न्यायालयको चाहिँ मानहानि होला अथवा गाली बेइज्जतीको मुद्दा लाग्ला भनेर कतिपयले नलेखेका होलान्, नलेखेका हुन सक्छन्। बाँकी चाहिँ तपाईँको चाहिँ योग्यताका प्रमाणपत्रदेखि लिएर धेरै कुरोहरू त बाहिर आयो नि प्रधान न्यायाधीशको विषयमा पनि,
कतिपय चाहिँ न्यायाधीशहरू र प्रधान न्यायाधीशहरूले चाहिँ चरित्र हत्या गर्ने गरी मिडिया ट्रायल पनि भयो भन्ने पनि गुनासो छ।
होइन? त्यो उनीहरूले भन्ने कुराहरू हो। तर आखिरमा चाहिँ गएर प्रमाण अगाडि तेर्साइसकेपछि त उहाँहरू पनि त बोल्न सक्नु भएन,
हजुर, हामी सुशासनमै केन्द्रित भयौँ है। अहिले यो कङ्ग्रेस र एमालेको सरकार बन्नुभन्दा अगाडि चाहिँ 35 सिटको म्याजिक नम्बरले भन्ने मतलब प्रचण्डको नेतृत्वमा सरकार बनिरहँदा यो सानो टिमले सानो पार्टीले सङ्ख्या कम भएकोले नेतृत्व गर्दा अस्थिरता पनि भयो, राजनीतिक अस्थिरता, सुशासन पनि आउन सकेन। बरु बलिया ठुला शक्तिहरू मिलेर सरकार बन्यो भने मुलुकमा रामराज्य नै आउँछ कि भन्ने अपेक्षा नागरिकको थियो होइन। अहिले एमालेको नेतृत्वमा फर्स्ट पार्टी कङ्ग्रेसको समर्थनमा बनिरहेको यो सेकेन्ड लार्जेस्ट पार्टीको नेतृत्वमा बनेको ओली नेतृत्वको सरकारले के जनअपेक्षा अनुसार या मुलुकमा चाहिँ रामराज्य स्थापना गर्ने ढङ्गले काम गरेको देखिँदैन त?
केही पनि देखिँदैन। दुई तिहाईको सरकार
काहीँ न काहीँ सुरुवात त भयो होला नि।
देखिएकै छैन। दुई तिहाईको सरकार भनेपछि एउटा गभर्नर नियुक्ति गर्न सकेको छैन। बजारमा यही चाहिँ तपाईँको चर्चा छ, एउटा गभर्नर नियुक्ति गर्न सकेको छैन, होइन?
एक महिना अगाडि नियुक्ति गर्नुपर्ने, एक महिना भइसक्यो।
अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नि सुशासन भन्ने कुरा, होइन, तपाईँको चाहिँ मैले अघि नै भने जनताले अनुभूत गर्नुपर्ने कुराहरू हो। र तपाईँको 35 वर्ष, 35-35 वर्षमा बहुदलीय व्यवस्था आएको, होइन? तपाईँको 30 वर्षमा त तपाईँको चाहिँ चाइनाले चाहिँ आर्थिक समृद्धि हासिल गरिसकेको थियो, सिङ्गापुरले गरिसकेको थियो, मलेसियाले गरिसकेको थियो। 46 सालभन्दा अगाडि हामी जुन स्थानमा थियौँ हामीभन्दा धेरै तल स्तरमा रहेका अन्य देशहरू आज चाहिँ तपाईँको आर्थिक समृद्धि हासिल गरे 30 वर्षभित्र, तर हामीले 35 वर्ष बिताइसक्यौँ। हामी किन चाहिँ तपाईँको चाहिँ समृद्धिमा असफल छौँ, होइन? किन हामी चाहिँ तपाईँको दरिद्र भएर गइरहेका छौँ? किन हामी चाहिँ हात र मुख जोड्नलाई पनि तपाईँको चाहिँ खाडी मुलुक जानु परिरहेको छ त भन्दाखेरि प्रमुख कारणै चाहिँ तपाईँको भ्रष्टाचार हो, कुशासन हो।
यो भ्रष्टाचार चाहिँ स्थानीय सरकारबाट सुरु भएको देखिन्छ कि प्रदेशबाट कि माथि केन्द्रबाट नै देखिन्छ?
अब ठुला भ्रष्टाचार केन्द्रीयबाट भएका छन्, त्यसपछि चाहिँ गएर चाहिँ प्रदेशमा भएका छन्, त्यसपछि स्थानीय भएका छन्। भन्दाखेरि यो कस्तो भयो भन्दाखेरि माथिल्लो नेताहरूले आफ्नो इथिक्स बिर्सिए। म कसरी चाहिँ तपाईँको चाहिँ राजनीतिमा आएँ, म के का लागि राजनीतिमा आएँ, होइन, मेरो उद्देश्य के थियो भन्ने कुरा, सिद्धान्त, तपाईँको चाहिँ आचरण, सबै कुराहरू माथिका नेताले बिग्रिँदाखेरि उनका कार्यकर्ताहरू हुन्, तल पनि प्रदेशमा पनि तिनका कार्यकर्ता हुन्, तपाईँको चाहिँ स्थानीय तहमा तिनका कार्यकर्ता हुन्। भन्दाखेरि ए यो तपाईँको चाहिँ गणतन्त्र भनेको त लुटतन्त्र रहेछ, जहाँ जति लुटे पनि हुन्छ भनेको छ, लुटेका छन्, खाएका छन्, तपाईँको कामै नगरिकन कागजमा योजना बनाएर कति भ्रष्टाचार गरेका छन्, त्यो अख्तियारलाई हैरान छ, त्यो छानबिन गर्न खोज्न हैरान छ भन्दाखेरि तपाईँको अख्तियारलाई नै हैरान छ।
अख्तियारलाई
किन भन्दाखेरि अब योजना छैन, पानी पोखरी चाहिँ तपाईँको चाहिँ माछा पाल्ने भने अनुदान दिएको भनेर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ भ्रष्टाचार भनेर उजुरी परेको छ। पानी पोखरी हेर्न गयो पानी पोखरी छैन, माछा खोज्न गयो माछा छैन, पैसा निकासी भइसक्यो, खाइसक्यो।
कागजमा चाहिँ छ। पछि यो चाहिँ बहुदल आउनुभन्दा या गणतन्त्र आउनुभन्दा अगाडि पनि यस्तै यस्तै समाचार सुनिन्थ्यो। अहिले गणतन्त्र आइसक्दा पनि यही नै अवस्था मुलुकको।
पञ्चायतकालमा अलिकति डर थियो र अहिले जस्तो तपाईँको चाहिँ यो नाङ्गो भ्रष्टाचार पञ्चहरूले गरेको थाहा छैन, किन भन्दाखेरि पञ्चायतकालदेखि नै मैले पत्रकारिता गरिरहेको छु। अब अहिले त नाङ्गो भ्रष्टाचार, तपाईँको पोखरा एयरपोर्टको कुरा हेर्नुहोस्, एउटा सामान्य कर्मचारीले तपाईँको 10-10 अरबको भ्रष्टाचार गर्न सक्छ माथिल्लो तहका प्रधानमन्त्री मन्त्रीहरूसँग नमिलिकन? त्यो त सम्भवै छैन। त्यसमाथि त्यो कर्मचारी को हो त भन्दाखेरि त्यो पनि राजनीतिक दलले नियुक्ति गरे हो। नियुक्ति किन गर्यो त भन्दाखेरि तपाईँको चाहिँ पैसाको लागि नियुक्ति गर्यो र कमिसन आउँछ भने नियुक्ति गर्यो र चाहिँ तपाईँको चाहिँ नि लागत बढाउँदै बढाउँदै गएर तपाईँको चाहिँ नि एउटा चाहिँ नि 10-10 अरबको चाहिँ तपाईँको चाहिँ नि होइन जुन एउटा चाहिँ सीमा हो त्योभन्दा चाहिँ बढी भ्रष्टाचार भयो।
यहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्ग ल्याइहाल्नुभयो, जुन विषय अहिले संसदको लेखा समितिको बैठकमा चर्चाको विषय बनिरहेछ र संसदमा भित्र पनि यो आवाज उठिरहेछ। संसदभित्रै पूर्व पर्यटन मन्त्री समेत रहेका प्रेम आलेले त मैले यो मान्छे नियुक्ति गर्न हुँदैन भन्दा भन्दै मलाई आफ्नै पार्टीको शीर्षस्थ नेतृत्वले दबाब दिँदाखेरि म नियुक्ति गर्न बाध्य भएँ। अहिले उनकै नेतृत्वमा चाहिँ यो 14 अर्बको प्रोजेक्टलाई 22 अर्ब बनाएर त्यसमा सिधै 10 अर्ब बढी जतिको त हिनामिना गरिएको छ भनेर उपसमितिको रिपोर्टै आएको छ भनेर उहाँ बोलिरहनु भएको देखिन्थ्यो।
नियुक्ति त उहाँले गर्नुभयो, उहाँले कति खानुभयो त कति भाग पाउनुभयो त्यो कुरो त उहाँले भन्नु भएन। यदि गलतै मान्छे थियो भने त उहाँले भन्नु सक्नु पर्थ्यो नि, म मन्त्रीबाट राजीनामा दिन्छु तर यो मान्छेलाई म नियुक्ति गर्दिनँ भन्नु सक्नु पर्थ्यो नि।
तर उहाँले त आफै
अब मन्त्रीबाट खुस्किएपछि अर्का मान्छे दोष थपेर हुन्छ?
तर उहाँले त अरू पूर्व
नियुक्ति गर्ने उहाँ हो, उहाँ जिम्मेवार हुनुहुन्छ त्यो कुरामा।
तर उहाँले चाहिँ अरू पूर्व पर्यटन मन्त्रीमाथि चाहिँ प्रश्न उठाइरहनु भएको छ नि।
उहाँमाथि पनि प्रश्न उठ्छ, नियुक्ति गर्ने त उहाँ हो नि। त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यो प्रोजेक्ट बनाउँदाखेरि, तपाईँको चाहिँ नि प्रोजेक्टको मूल्याङ्कन गर्दाखेरि अथवा त्यो के छिने डाँडा काट्दाखेरि अरू अरू थियो होला, त्यो बेग्लै कुरा हो। तर नियुक्ति गर्ने उहाँले किन गर्नुभयो? त्यस्तो भ्रष्ट हो भने थाहा पाइकन
यो लेखा समितिमा निकै बहस भइरहेछ। लेखा समितिका सभापति ऋषिकेश पोखरेलसँग पनि मैले यो विषयमा कुरा गरेको थिएँ होइन। सार्वजनिक लेखा समिति न्यायिक निकाय होइन, त्यसकारण न्यायिक निकाय नभएको कारणले गर्दाखेरि समितिको उपसमितिले ल्याएको प्रतिवेदनलाई हामी जस्ताको तस्तै यो नै भ्रष्टाचारी हो, फलानुले चाहिँ बदमासी गर्यो भनेर हामी घोषणा गर्न सक्दैनौँ, त्यो अनुसार कारवाही हुन पनि सक्दैन भनेर उहाँले जवाफ दिँदै हुनुहुन्थ्यो।
त्यो त भन्नु स्वाभाविक नै हो नि। उहाँलाई जसले चाहिँ त्यो ठाउँमा पुर्यायो उनीहरूको संलग्नता छ त्यहाँ। अनि उहाँले आफूभन्दा माथि आफ्नो चाहिँ शीर्ष नेताहरूलाई उहाँले चाहिँ नि यसले भ्रष्टाचार गरे भन्नु सक्नुहुन्छ र? उहाँले भन्ने त्यही हो, निरीह हो। त्यस्तै
लेखा समितिको खास दायित्व चाहिँ के हुनुपर्छ यसमा?
लेखा समितिले त तपाईँको चाहिँ यदि ऊ त अडिट गर्ने संस्था हो, यदि चाहिँ तपाईँको त्यति भ्रष्टाचार भएको छ भने उसले चाहिँ यति यति रूपमा होइन रुपियाँ चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भयो, यहाँनिर चाहिँ तपाईँको गल्ती कमजोरी भयो, यसको लागि चाहिँ कारवाही गर्नु पऱ्यो भने अख्तियारलाई पठाउनु पर्ने उसले। अनि अख्तियारले कठाल सामान र जेलमा थुन्नु पऱ्यो नि, को को त 10 अरब खाने, त्यस्तो त केही गरेको छैन। त्यस कारणले संसदीय समिति भने पनि यो देखाउने हात्तीको देखाउने दाँत मात्रै हो, हात्ती आयो आयो फुस्सा, यस्ता धेरै किसिमका कुराहरू छन्। योभन्दा अगाडि पनि तपाईँको चाहिँ तारागाउँ विकासको चाहिँ 150 बिघा जग्गाको विषयमा कुरा उठ्यो, त्यो जग्गा सरकारी जग्गा हो, त्यो जग्गा लिजमा दिएको हो, त्यस कारण चाहिँ त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि जथाभावी चाहिँ उपभोग गर्न चाहिँ होटलले पाउन्न भनेर चाहिँ नि अग्नि सापकोटाले फैसला गरेको छ। तर त्यसको कुनै चाहिँ तपाईँको चाहिँ कार्यान्वयन कहीँ भयो त? यस्ता धेरै किसिमका कुराहरू छन्। संसदीय समितिमा कुरा उठ्ने, तर त्यसको चाहिँ कतै चाहिँ तपाईँको कारवाही नहुँदाखेरि के भयो, जनताले त सुने नि यहाँ यस्तो भइरहेछ उस्तो भइरहेछ भने सुने, र त्यसमाथि कारवाही नहुँदाखेरि जनता त वितृष्णामा छन्। ए जतिसुकै भ्रष्टाचार गरे पनि हुँदो रहेछ यो देशमा, कारवाही केही नहुँदो रहेछ भन्ने आम जनताको चाहिँ मनमा त्यो कुरो परिरहेको छ।
यसमा
र तपाईँको चाहिँ व्यवस्थामाथि नै यो गणतन्त्र आइसकेपछि लुटतन्त्र चाहिँ बढ्यो, त्यहाँ गणतन्त्र चाहिँ नि तपाईँको चाहिँ नि गणतन्त्र चाहिँ तपाईँको देशको लागि चाहिँ नि ठिक भएन भने चाहिँ कसैले संहिताले चाहिँ तपाईँको सेतो हात्ती भयो, यो चाहिँ सांसदहरू पाल्न सकिएन, त्यस कारण यो खारेजी हुनुपर्छ भन्ने खालको कुरोहरू उठिरहेका छन्। भन्दाखेरि धेरै किसिमका चाहिँ कुराहरू तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ तपाईँको धेरै विकृति र विसङ्गतिको कुराहरू यो सुशासनकै कारणले उठिरहेको अहिले।
हजुर, जस्तो चर्चामा रहेकै यो अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थलकै निर्माणको प्रक्रियाको कुरा, त्यहाँ एकजना डाक्टर अमरीश कुमार सिंह जो स्वतन्त्र सांसद पनि हुनुहुन्छ, चौथो पटक प्रत्यक्ष निर्वाचित सांसद, अहिलेसम्म मन्त्री नभएका, उहाँले चाहिँ त्यो समितिको बैठकमा भन्दै हुनुहुन्थ्यो लेखा समितिले अडिटिङको काम गर्नुपर्ने, अख्तियारलाई सहयोगी हुने ढङ्गले चाहिँ सिफारिस गर्नुपर्ने, तर उपसमितिले ल्याएको रिपोर्टलाई पनि लुकाएर भ्रष्टाचारलाई संस्थागत रूपमा विकास गर्न र सरकारका संलग्नहरूलाई बचाउनलाई लेखा समितिले आफ्नो रोल प्ले गरिरहेको छ भनेर आशंका व्यक्त गर्दै हुनुहुन्थ्यो। उहाँको भनाइमा तपाईँको भनाइ मिलेको हो?
अब उहाँ सांसद हो, सायद समितिमा पनि हुनुहुन्छ होला उहाँ, उहाँले भनेपछि त पत्याउनै पर्यो, त्यसमा वाद विवाद गरिराख्नुपर्ने, शङ्का गरिराख्नु कारण छैन।
समितिको सदस्य नै हो,
किन भन्दाखेरि हरेक समिति तपाईँको चाहिँ आफ्ना चाहिँ नेताहरूलाई जोगाउनको लागि चाहिँ प्रयोग भएका छन्। जस्तो कि अहिले मैले भने हृदयराम थानी
काङ्ग्रेसको सांसद, सुर्खेतबाट जितेको,
सुशासन चाहिँ तपाईँको चाहिँ नि उपसमितिको चाहिँ नि संयोजक हुनुहुन्थ्यो होइन, राज्य व्यवस्था समितिको सदस्य पनि हुनुहुन्थ्यो।
उहाँ राज्य व्यवस्था समितिको सदस्य हुनुहुन्छ।
र चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ नि अख्तियारलाई चाहिँ नि बलियो बनाउने जुन विधेयक हो, संशोधन विधेयक, यसमा चाहिँ तपाईँको नीतिगत भ्रष्टाचारले पनि अचाकले चाहिँ तपाईँको चाहिँ ऊ गर्यो, भ्रष्टाचार बढ्यो। त्यस कारण यो चाहिँ अख्तियारलाई चाहिँ छानबिन गर्ने जिम्मेवारी दिनुपर्छ र अख्तियारलाई सर्वशक्तिमान बनाउनुपर्छ, अनि मात्र सुशासन कायम हुन्छ भनेर चाहिँ तपाईँको प्रतिवेदन दिनुभयो।
दिएको।
तर काङ्ग्रेस र एमालेको दुई तिहाईले त सक्छ नि जे पनि गर्नलाई, तर काङ्ग्रेसको एमाले सरकारले चाहिँ तपाईँको अहिलेसम्म चाहिँ त्यो पास नगरेर त्यो थन्किएको छ। अब अख्तियारलाई कसरी बलियो बनाउने भन्नेतिर सरकारको ध्यान छैन।
सरकारको ध्यान कहाँ छ? अब अख्तियारले पनि सकेन, सम्पत्ति शुद्धिकरणले पनि सकेन, होइन, कसैले पनि सकेन, अब मैले नै गर्छु भनेर प्रधानमन्त्री आफै तम्सिएको छन्। प्रधानमन्त्रीलाई पत्याउनु पनि त पऱ्यो कसैले कि यिनले सुशासन कायम गर्छन् भन्ने कुरामा उनले सुशासन आयोगको अध्यक्षता ग्रहण गरिरहँदाखेरि उनलाई पत्याउनु पर्ने। सबभन्दा ठुलो कुरो लिडरसिपमा भन्दाखेरि आमले बोलेको कुराहरू आम जनताले विश्वास गर्न सक्नुपर्छ। जसले जो चाहिँ तपाईँको अहिलेसम्म पनि तपाईँको चाहिँ विभिन्न काण्डमा जोडिएका छन्, जसमाथि क्वेसन उठेको छ, जसले सम्पत्ति विवरण अहिलेसम्म बुझाउन सकेका छैनन्, सार्वजनिक गर्न सकेका छैनन्, अनि त्यस्तो प्रधानमन्त्रीले मैले सुशासन कायम गर्छु, अब आयोग बनाएँ, अब देशमा चाहिँ तपाईँको चाहिँ रामराज्य कायम हुन्छ भने कोही पत्याउँछन्? पत्याउने कुरो गर्नु पर्यो। यो नपत्याउने कुरा गर्दाखेरि नै तपाईँको चाहिँ नि आम जनता चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेट भइरहेका छन्।
भनेपछि एकजना वरिष्ठ पत्रकारलाई प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको उच्चस्तरीय सुशासन आयोगले काम गर्छ भन्नेमा पटक्कै विश्वास छैन।
मलाई मात्रै आम जनताले भनेको कुरो बोल्ने मैले त, आम जनताले सोचेको कुरो लेख्ने मैले त।
तपाईँका समकालीन सांसदहरू नै कतिपय अहिले मन्त्री पनि छन् होइन, के ओली नेतृत्वको सरकारमा मुलुकमा सुशासन कायम हुन्छ भनेर के विश्वास गर्ने आधार बिल्कुल हराइसकेको एउटा निराशामा चाहिँ परिणत भइसकेकै हो त?
अनि त्यो विश्वास स्वयं केपी ओलीलाई नभएर नै उसले भने हो नि सुशासन आयोग गठन गर्छु भनेर। सुशासन कायम भएन देशमा भन्ने कुरो त उनले अनुभूति गरे
तर उहाँले नै नियुक्त गरेको मान्छे त अख्तियारको प्रमुखै हुनुहुन्छ, प्रहरी प्रशासन छ, सिआइबी छ होइन,
होइन। त्यो त एउटा अब एउटा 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 प्रक्रियाबाट चाहिँ तपाईँको चाहिँ अख्तियारमा संवैधानिक निकायहरूमा अब प्रधानमन्त्रीले नियुक्ति गर्ने हो, नियुक्ति भए।
तर
अधिकारविहीन बनाइसकेपछि त्यो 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 जसले नियुक्ति गरे पनि उसले गर्ने किन, उसले किन गर्न सकेन, किन गर्न सकेन त अख्तियारले काम भन्दाखेरि उसले त भनिरहेछ, अख्तियारले त भनिरहेछ कि होइन हामीलाई अधिकार नै छैन।
आशंका किन भनेको आफ्नै निकायहरूप्रति?
अब तपाईँको स्टिङ अपरेसन थियो, अदालतले चाहिँ तपाईँको चाहिँ उ गरिदियो, त्यसले पनि तपाईँको सुशासन कायम गर्न धेरै चाहिँ तपाईँको चाहिँ घाटा पुर्याइरहेको छ। अब अख्तियारमा चाहिँ तपाईँको चाहिँ धेरै मुद्दाहरू छन्। अब त्यो तपाईँको चाहिँ वाइट बडीको कुराहरूदेखि लिएर तपाईँको चाहिँ नि गिरिबन्दीको कुरादेखि लिएर बाँसबारीको कुरादेखि लिएर होइन ललिता निवासदेखि लिएर धेरै कुराहरू चाहिँ पेन्डिङमा छन्।
ललिता निवास
किन भन्दाखेरि अब त्यहाँ ठुला माछा जोडिएका छन्, प्रधानमन्त्री जोडिएको छ, नीतिगत भ्रष्टाचार भइरहेको छ त्यहाँ भन्दाखेरि अब अख्तियारलाई प्रधानमन्त्रीलाई बोलाएर सोध्ने कुनै तपाईँको अधिकार नै छैन।
भनेपछि के नेपालमा चाहिँ
अब त्यो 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 फाइलहरू अहिलेसम्म त्यत्तिकै त्यत्तिकै थन्किरहेका छन्।
लोकतन्त्र र गणतन्त्रपछि चाहिँ के नीतिगत भ्रष्टाचारै बढेको हो त मुलुकमा?
नीतिगत भ्रष्टाचारै बढेको किन भन्दाखेरि अब कर्मचारीले खाने भने कति हुन् र, हुन त अहिले देखियो अब अरबौँ अरबौँ खान थाले होइन भने अख्तियारले प्रायः समाउने भनेको त 5-10 करोडको कुरा नै समाउने हो। अब त्यो चाहिँ नि विकल्प पौडेलहरूको केस एउटा बेग्लै कुरो रह्यो होइन, त्यो पनि तपाईँको चाहिँ नि बेग्लै कुरो रह्यो र त्यो पनि तपाईँको विदेशमा राखेको होइन, उनको सम्पत्ति धेरै ठुलो भएको हुनाले अख्तियारको प्रमुखले नै तपाईँको चाहिँ संसदीय चाहिँ तपाईँको चाहिँ समितिमा बोल्नु पऱ्यो नि। अब त भ्रष्टाचारको स्वरूप पनि परिवर्तन भयो। भ्रष्टाचार पनि तपाईँको जति गर्यो यो सबै पैसा चाहिँ विदेशमै डिलिङ हुने, विदेशमै पैसा जम्मा गर्ने, यस्तो पनि थालिसकेपछि अब हामीले कसरी तपाईँको चाहिँ काम गर्ने?
के सम्भव छ यसलाई रोक्नलाई? अब
अब यसलाई रोक्नलाई सबैभन्दा पहिला आफू स्वच्छ हुनु पर्यो, प्रधानमन्त्री स्वच्छ हुनु पर्यो। प्रधानमन्त्रीले चाह्यो भने धेरै कुरोहरू हुनसक्छ यो देशमा। अहिले पनि अख्तियारमा केही नभए पनि तपाईँको चाहिँ नि लगभग लगभग 500-600वटा फाइल थन्केर बस्या होला। यदि ती फाइलहरू ल कारवाही गरौँ भनेर भन्ने हो भने कारवाही तुरुन्तै चाहिँ तपाईँको 500-600 जना मान्छे जेल जानुपर्ने अवस्था छ,
प्रधानमन्त्रीको निर्देशनबाटै कारवाही हुनसक्छ?
निर्देशनबाटै जान्छ, ल कारवाही हुनसक्छ होइन। फाइल तयार छ त्यहाँ 500-600वटा फाइल। अब तपाईँ कोही तामिलीमा छ, कोही कहाँ छ, कोही कहाँ छ, कोही कहाँ छ। अब त्यत्रा कर्मचारी अख्तियार राखेका छन्, उनले वर्षौँदेखि छानबिन गर्छन् होइन, खोज्छन्, उ गर्छन्। अब त्यो चाहिँ तपाईँको चाहिँ विभिन्न कारणले
उता सिआइबीमा पनि त्यस्तै फाइलहरू होला।
सिआइबीमा त्यस्तै फाइल छ, सम्पत्ति शुद्धिकरण त्यस्तै फाइलहरू अड्केर बसेका छन् होइन। त्यो त तपाईँको चाहिँ अब सम्पत्ति शुद्धिकरण त प्रधानमन्त्री अन्तर्गत छ, प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ निर्देशन दिने हो भने त उसले भोलि दनादन मुद्दा चलाउन सक्छ नि, तर त्यो कुरो केही भइरहेको छैन। प्रधानमन्त्रीले सबै अधिकार आफूले लिएको छ र चाहिँ तपाईँको चाहिँ त्यो अधिकार के त भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने भन्दा पनि
तर यसमा
तर्साउनेतिर प्रधानमन्त्री चाहिँ गइरहेको छ। अब यसरी चाहिँ गइसकेपछि सुशासन कसरी कायम हुन्छ
तर सरकार त एमालेको मात्रै होइन नि त, त्यहाँ त ठुलो दलको रूपमा रहेको काङ्ग्रेस पनि छ। काङ्ग्रेसका पहिलो पुस्ताका नेतादेखि दोस्रो र तेस्रो पुस्ताका युवा र भविष्यका आशा लाग्दा भनेका अनुहारहरू पनि देखिन्छन्। तर यो आवाज त उनीहरूले पनि उठाउन सक्थ्यो होला नि त, यदि खुलेआमै भ्रष्टाचार भएको भए।
होइन? उनीहरूले किन उठाउन सक्दैन भन्दाखेरि उनीहरूका जुन चाहिँ तपाईँको चाहिँ सभापति छ होइन र चाहिँ तपाईँको परराष्ट्र मन्त्री छन्, उनीहरूमाथि नै चाहिँ तपाईँको चाहिँ मुद्दा छ। जनताले क्वेसन उठाइरहेका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा तपाईँको चाहिँ नि आर्जु राणा देउवाको चाहिँ संलग्नता त स्पष्ट देखियो नि। बेचन झा आज पक्राउ पर्यो, भोलिखेर चाहिँ तपाईँको गएर चाहिँ नि आर्जु र चाहिँ नि देउवा गएर बालकोट गएर प्रधानमन्त्रीलाई तपाईँले चाहिँ प्रधानमन्त्री खानु पऱ्यो, सरकार ढाल्नु पऱ्यो भनेर सरकार ढल्यो।
यदि बेचन झा पक्राउनु परेको भए तपाईँको चाहिँ नि यो सरकार ढल्ने थिएन, प्रचण्डले निरन्तरता पाइरहेको थियो। र प्रचण्डले पनि के गर्यो त भन्दाखेरि सुशासन कायम गर्ने क्रममा प्रचण्डले पनि अब चाहिँ नि ललिता निवासका काण्डमा जोडिएका मान्छेहरूले ल्याएर थुनिदिए, बाँसबारी जोडिएका मान्छेहरूले ल्याएर थुनिदिए, होइन, अब नक्कली भुटानी षड्यन्त्र रहेका मान्छेहरूलाई थुनिदिए र उसले आफ्नो चाहिँ तीव्रता बढाउँदै लैसकेपछि अब यसले हामीलाई पनि सिद्ध्याउँछ भन्ने डर भयो। डर भइसकेपछि चाहिँ डर भइरहेकै थियो। त्यो बेलामा चाहिँ तपाईँको बेचन झा पक्राउ पऱ्यो। त्यसपछि तपाईँको प्रचण्ड हिँड्नु बाहेक अरू विकल्प उसो केही रहेन। र यहीँनिर मैले क्वेसन के गर्छु भन्दाखेरि त्यति बेलाको जुन नारायण काजी श्रेष्ठ थियो होइन, नारायण काजी श्रेष्ठलाई पनि प्रचण्डले धेरैपटक ए यसो नगर्नुहोस् है मलाई दबाब छ, उसो नगर्नुहोस् है मलाई दबाब छ भनेर धेरैपटक सम्झाउँदाखेरि पनि तपाईँको नारायण काजीले प्रचण्डले के भन्यो, बरु मलाई निकाल्नुहोस् होइन, त्यो अर्काको चाहिँ तपाईँको दबाब छ सबाब छ मलाई नभन्नुहोस् है, मैले कसैलाई पनि छोड्दिनँ, तपाईँलाई पनि छोड्दिनँ मैले, किन म गृहमन्त्री हुँ, मेरो काम हो भनेर उनी प्रचण्डलाई भनेका छन्।
ए ए ए
भन्दाखेरि कसरी चाहिँ तपाईँको चाहिँ दबाब आउँदो रहेछ, कसरी चाहिँ तपाईँको चाहिँ सेटिङ हुँदो रहेछ र एउटा चाहिँ तपाईँको चाहिँ कारवाही गर्छु भनेर अगाडि बढेको चाहिँ तपाईँको गृहमन्त्रीलाई कसरी हेरेस गरिँदो रहेछ आफ्नै पार्टीको होइन प्रधानमन्त्रीबाट भन्ने कुरो त उनले पनि त महसुस गरेका छन्। र ती दबाब दिनेहरू कुन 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 काण्डमा नगर्नुहोस् है, नछोइदिनुहोस् है भन्ने त त्यो प्रचण्डलाई पनि थाहा होला होइन। र तपाईँको चाहिँ अब सुशासनकै कुरा गरौँ, अब सुशासनै कायम गर्ने हो भने अब तपाईँ बाँसबारीको जग्गामा चाहिँ अरुण चौधरी पक्राउ परे, जेल बसे होइन, त्यो फौजदारी अभियोगको मुद्दा हो। उसले सम्पूर्ण कुरो स्वीकारे, मैले जग्गा फिर्ता गरिदिन्छु पनि भने होइन, जेसुकै भने पनि त्यो त त्यो मुद्दा त न्यायालयमा प्रवेश गरिसकेको छ। अब के भनिदियो सरकारले, महान्यायाधीशले यो मुद्दा नचलाउने भन्ने निर्णय गरिदियो। अनि कसरी सुशासन कायम हुन्छ? कसलाई यो मुद्दा चलाउने? कानुन त आखिर सबैको लागि समान होला नि।
भनेपछि राज्य पक्ष नै त्यो अनियमितता गर्नेहरूलाई संरक्षण गर्न लागिरहेको भन्ने
संरक्षण गर्ने लागेको त तथ्याङ्कै मैले तपाईँलाई प्रस्तुत गर्ने अहिले।
के प्रस्तुत गर्नुभयो कि?
हजुर,
अब अर्को सरकार आएपछि त त्यो अहिले नहेर्ने भनेको फाइलहरू त फेरि अर्को सरकार आयो भने त फेरि हेर्न मिल्ने होला नि।
अब यो हेर्न मिल्ने नमिल्ने भने कति वर्ष भयो, कहिले हेर्ने, कसले हेर्ने?
जुन जोगी आए पनि कानै चिरेको भने जस्तो।
जुन जोगी आए पनि कानै चिरेको भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि आम तपाईँको चाहिँ पार्टीभित्र पनि कुरा उठिरहेको छ सुशासनको। उनीहरूले चाहिँ तपाईँको चाहिँ अब दोस्रो पुस्तामा नेतृत्व जानु पऱ्यो भनिरहेका छन्। हो, आशा गर्न सकिन्छ। अब दोस्रो पुस्ता आयो भने केही न केही चाहिँ तपाईँको सुधारको बाटोमा देश जान सक्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी अहिले पत्रकार एवं विश्लेषक शम्भु श्रेष्ठसँग मुलुकको सुशासनको अवस्था र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा जान्ने प्रयास गरिरहेका छौँ। सरकारले आगामी आर्थिक वर्षको लागि आफ्नो कार्यक्रम नीति तथा कार्यक्रम ल्याइसकेको छ र अब बजेट निर्माणको तयारीमा जुटिरहेको छ। यो बजेट निर्माणको तयारी जुटिरहँदा कतै नीतिगत भ्रष्टाचार हुन्छ कि अथवा बिचौलियाको प्रभाव सरकारमा पर्छ कि, अर्थमन्त्रीदेखि प्रधानमन्त्रीको शयन कक्षसम्म बिचौलियाको पहुँच बढिरह्यो भनेर विश्लेषण अनेक कोणबाट छलफल भइरहँदा अब राज्यको ध्यान कहाँ जानुपर्छ, हामी मुलुकमा सुशासन कसरी ल्याउन सक्छौँ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो प्रधानमन्त्री कार्यालय मातहत चाहिँ यो सम्पत्ति शुद्धिकरण अनुसन्धान, राजस्व अनुसन्धान विभाग अनि राष्ट्रिय अनुसन्धान विभाग होइन, यो राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायत 51वटा निकायहरू प्रधानमन्त्रीको कार्यालय अन्तर्गत छ, जबकि बाहिर सिआइबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका पनि सक्रिय नै छन् होइन। प्रधानमन्त्रीले चाहिँ मुलुकको अवस्थालाई बुझेरै अब चाहिँ यो छरिएर भएन, वान डोर सिस्टमबाट गयो भने चाहिँ सुशासन आउँछ कि भनेर यो उच्चस्तरीय आयोग पनि थपेपछि तपाईँ 4 दशकदेखि पत्रकारिता गर्दै गरेको एकजना वरिष्ठ पत्रकारले कसरी अविश्वास गर्न पुग्नुभयो प्रधानमन्त्रीको कदममा?
प्रधानमन्त्रीको काम भनेको यी सबै हेर्नु हो। आफै अगाडि सरेर अख्तियारले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने, सम्पत्ति शुद्धिकरणले गर्ने पनि प्रधानमन्त्रीले गर्ने, सतर्कता केन्द्रले गर्ने काम पनि प्रधानमन्त्रीले गर्ने, यो सम्भवै छैन। सबै निकायहरूलाई चाहिँ बलियो बनाउनु पऱ्यो र हाम्रो मान्छे होइन राम्रो मान्छे राख्नु पऱ्यो। स्वच्छ छविका कर्मचारीहरू पनि छन् यो देशमा, तिनले कहिले अवसर पाउनन्। इमान्दार कर्मचारी छन्, उनले कहिले अवसर पाउनन्। किन त भन्दाखेरि ती ठाउँहरूमा सेटिङमा कर्मचारी खटाइएको हुन्छ, कसलाई कारवाही गर्ने, कसलाई नगर्ने, कसलाई कहाँ फसाउने, कसलाई कहाँ नफसाउने, यो सबै चाहिँ तपाईँको चाहिँ नि षड्यन्त्र परिचालन तपाईँको चाहिँ नि खास गरेर चाहिँ यो चाहिँ नि बिचौलियाहरूले गरिरहेका छन् अहिले। र प्रधानमन्त्री तपाईँको चाहिँ नि प्रधानमन्त्री यिनी बिचौलियाहरूको तपाईँको कुरा सुन्ने, नीति बनाउने, योजना बनाउने र अगाडि बढ्ने काम प्रधानमन्त्री स्वयंले गरिरहेका छन्।
अब के यो उच्चस्तरीय आयोग गठन पनि के बिचौलियाको तयारी हो? यो बिचौलियाको
हुनसक्छ, किन भन्दाखेरि अब प्रधानमन्त्री नेतृत्वमा उच्च स्तरीय आयोग बन्यो, अब प्रधानमन्त्रीसँग निकट भएका कार्यकर्ता आदि इत्यादिले चाहिँ तपाईँको ठाउँ ठाउँ ठगेर हिँड्नु पायो नि। ए तपाईँको नाममा यहाँ उजुरी परेको एउटा नक्कली उजुरी हालिदियो, ल तपाईँको नाममा त प्रधानमन्त्रीको उजुरी पराएर चाहिँ म प्रधानमन्त्रीसँग मिलाउँछु भने खाने मौका पाएँ नि। भन्दाखेरि यो कार्यकर्ताहरूलाई भ्रष्ट बनाउने काम होइन, आफै पनि भ्रष्ट हुने काम, बदनाम हुने काम हो होइन। प्रधानमन्त्री जस्तो मान्छेले जसले सुशासन कायम गर्छु भनेर सुरुदेखि अन्त्यसम्म भनिरहेका छन्, अझै तपाईँको चाहिँ नि ओलीको चाहिँ नि 74 सालको चाहिँ कार्यकालमा त हरेक मन्त्रालयहरूमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई प्रवेश निषेध भनेर विभाग र मन्त्रालय टाँसिएका थिए। त्यति बेला पनि भ्रष्टाचार कम भयो त थिएन। भ्रष्टाचार गर्ने मन्त्री भित्र छ, अब भ्रष्टाचारलाई प्रवेश निषेध बाहिर टाँसेको छ भने कसरी सुशासन कायम हुन्छ? त्यो भित्तामा चाहिँ तपाईँको चाहिँ कम्प्युटर लेखेर टाँसेर सुशासन कायम हुने र होइन नि। सुशासन कायम गर्नको लागि त ऐन नियम कानुनहरू छन्, त्यसलाई टेकेर जान सक्नु पऱ्यो नि। भन्दाखेरि अब सुशासन आयोगले केलाई टेक्ने त? अब यो सुशासन आयोगले पनि सिधै लगेर चाहिँ तपाईँको अदालत, विशेष अदालतमा मुद्दा दायर गर्नु त होइन होला, यसले पनि अख्तियारै पठाउनु पर्ने होला।
तत्त निकायलाई।
जब अख्तियारै पठाउनु पर्ने हो भने किन चाहिँ तपाईँको चाहिँ अख्तियारलाई बलियो नबनाउने? किन चाहिँ अख्तियारको चाहिँ विधेयकलाई लगेर चाहिँ तपाईँको चाहिँ संसदमा थन्काएर राख्ने? ल भ्रष्टाचार जोसुकै होस् म छोड्दिनँ र यो चाहिँ विधेयक चाहिँ पास गरेर ल अख्तियार जे जे गर्नुपर्ने हो भ्रष्टाचारलाई हदैसम्मको चाहिँ कारवाही गर भनेर अख्तियारलाई चाहिँ तपाईँको चाहिँ एउटा निर्देशन दिने बित्तिकै मैले अघि भने तपाईँको चाहिँ 500-600वटा फाइल जुन त्यहाँ चाहिँ थाँतीरहेका छन् विभिन्न कारणले विभिन्न स्वार्थले, ती फाइल पनि खुल्छन् र चाहिँ तपाईँको चाहिँ नीतिगत भ्रष्टाचार को कोले गरे तिनीहरू पनि तपाईँको जाकिन्छन् र चाहिँ तपाईँको चाहिँ सम्पत्ति विवरण नबुझाउने को हुन् यिनीहरू पनि तपाईँको छानबिन घेरामा पर्छन् र यिनका चाहिँ सम्पत्ति कसरी आयो त? आखिर राजनीति त कुनै उद्योग धन्दा पेसा त होइन, यो त सेवा भनिन्छ। भन्दाखेरि तपाईँको 48 सालदेखि अहिलेसम्म तपाईँको 35 वर्षसम्म एउटै अनुहारका मान्छेहरू कतिपटक प्रधानमन्त्री भए, कतिपटक मन्त्री भए, कतिपटक सांसद भइरहेका छन् होइन। आखिर उनले सम्पत्ति विवरण त हरेक वर्ष बुझाएका छन् नि। भन्दाखेरि 48 सालभन्दा अगाडि डेढा बस्नेले अहिले तपाईँको चाहिँ अलिसान बङ्गलाहरू कसरी चाहिँ बनायो त? यही राजनीतिक पेसा हो उसको।
हजुर
त्यहाँ त स्वाभाविक रूपमा क्वेसन उठ्छ त, किनभने मान्छेले त देखिरहेछन् नि, शेरबहादुर देउवा डेढा बस्या उनको कार्यकर्ताले देखाएको छ, ओली डेढा बस्या चाहिँ तपाईँको चाहिँ एमाले कार्यकर्ताले देखाएको छ।
हजुर, भनेपछि
अब आज चाहिँ तपाईँको चाहिँ नि के अरे त्यो तपाईँको चाहिँ के अरे यो बालकोटमा चाहिँ दुई दुईवटा चाहिँ बङ्गला छन् होइन।
बालकोट
अब त्यो बङ्गलाको चाहिँ स्रोत के हुन्? त्यसपछि गएर चाहिँ बुढानीलकण्ठमा चाहिँ शेरबहादुर देउवाको चाहिँ अलिसान महलहरू छन्, 34-35 रोपनी जग्गा छ, त्यो कहाँबाट आयो भन्ने कुरो त तपाईँ 35 वर्षमा तपाईँको चाहिँ यो त तपाईँको चाहिँ जतिसुकै ठुलो व्यापार गरे पनि हुने चाहिँ आर्जन हुने सम्पत्ति होइन।
अन्य मन्त्री र सांसदका पनि देखिन्छन् रे अचेल त।
देखिन्छन्, छन्, सांसद मन्त्री सबै छन्। किन भन्दाखेरि तपाईँको चाहिँ आजभन्दा तपाईँको चाहिँ 10-20 वर्ष अगाडि नै तपाईँ हामीले चिनेका, तपाईँ हामीले देखेका लुरु लुरु चाहिँ सडकमा हिँड्ने मान्छेहरू आज सांसद छन्, मन्त्री छन्। तिनी हिजो डेढा बस्थे, अब आज उनका घर छ, उनका गाडी छ होइन।
तपाईँसँगै हिँडेकाहरू त अहिले धेरै
र चाहिँ एउटा कार्यकर्ता उनको खर्चै चाहिँ तपाईँ केही नभए पनि दिनको कार्यकर्तालाई चन्दा दिने, उपचार खर्च दिने, के दिने, बाटा खर्च दिने गरेर महिनाको के नै 1-1.5 लाखभन्दा बढी उनको सामान्य खर्च होला। ती खर्चको आय स्रोत के त?
यति धेरै छ है, खुलेआमै छ अघि।
धेरै छ, खुलेआमै छ।
जस्तो ओली नेतृत्वको यो मन्त्री परिषदका सदस्यहरूको किन सम्पत्ति विवरण चाहिँ बुझाएर पनि सार्वजनिक गरिएन भन्नेमा तपाईँको केही बुझाइ छ?
मलाई के लाग्छ त भन्दाखेरि कानुनले त्यो कुरा सरकारले पालना गर्नुपर्छ, जोसुकै सरकार होस्। यहाँनिर पालना भएन, यो नैतिक प्रश्न हो। जब तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्रीहरूमाथि, सरकार चलाउनेहरूमाथि नै तपाईँको चाहिँ नि नैतिक प्रश्न उठ्छ, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि लोकतन्त्रकै मूल्य मान्यता के हो भन्नेतिर जान सक्छ। त्यो लोकतन्त्र भनेको त पारदर्शी व्यवस्था हो नि होइन। तपाईँको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गरेर के कुरो बिग्रिएको छ र? जनताले मूल्याङ्कन गर्छन् नि।
अहिले त विपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त 2048 साल यता सार्वजनिक पद धारण गरेका नेताहरूको सार्वजनिक विवरण सार्वजनिक गर्नु पर्यो भनेर संसदमा बोल्नुभयो उहाँले।
एकदम सही कुरा हो। किन भन्दाखेरि यो 35 वर्षमा तपाईँको राजनीति पेसा अपनाएर तपाईँको चाहिँ करोडौँ अरबौँको सम्पत्ति जोड्ने होइन, आखिर स्रोत साधन के हो त? त्यो कुरो त खुल्छ नि।
भन्छ।
उहाँले ठिक भन्नुभयो, यदि यो व्यवस्थालाई निरन्तर रूपमा अगाडि बढाउने, जनताको विश्वास जित्ने, तपाईँको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हो भने तपाईँको र चाहिँ सुशासन कायम गर्ने हो भने सबैभन्दा पहिला संसदहरू जसले कानुन बनाउँछन्, मन्त्रीहरू, तपाईँको प्रधानमन्त्रीहरू, यिनीहरू चाहिँ तपाईँको चाहिँ पारदर्शी हुनुपर्छ र चाहिँ नि यिनीहरू शङ्काको घेरामा बस्नुहुन्न, जनताको शङ्काको घेरामा।
प्रचण्डको भनाइलाई, अभिव्यक्तिलाई यहाँले स्वागत गर्नुभयो, राम्रो भन्नुभयो होइन, तर उहाँले चाहिँ विपक्षमा हुँदा कराउनको लागि चाहिँ त्यो बोलिदिने, तर उहाँ आफै ती तीन पटक प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ ल अब 48 यताका सार्वजनिक पद धारण गरेका नेता तथा उच्च कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर उहाँले क्याबिनेटले डिसिसनै गरेको भइहाल्थ्यो नि। अहिले विपक्षमा आएपछि त्यो आवाज चाहिँ किन दिन पर्थ्यो?
अब यति कुरो उहाँले बोलिसकेपछि उहाँलाई नैतिक एउटा चाहिँ बाध्यता के रहन्छ भन्दाखेरि अब उहाँ प्रधानमन्त्री फेरि बन्नुभयो भने उहाँले यसलाई चाहिँ कार्यान्वयन गर्नुहोला भन्ने चाहिँ विश्वास गरौँ।
फेरि उहाँ प्रधानमन्त्री हुने सम्भावना छ र?
त्यो त अब धेरै चलखेल गर्ने मान्छे हो,
उहाँको फेरि सुरु भइसक्यो,
चलखेल गर्ने मान्छे उनले भनिसके अब चाहिँ सरकार 82 नयाँ वर्षसँगै चाहिँ ढल्छ भनेर भनिसक्नुभयो उहाँले।
ओलीसँग भेटघाट पनि बाक्लै देखिन्छ।
त्यत्तिकै त उहाँले त्यो बोल्नुभएको छैन। केही कुरो त होला, उहाँलाई पनि उचाल्ने तत्त्वहरू होला, ओलीका विरोधीहरू धेरै छन्।
भनेपछि प्रचण्डको फेरि मुभ सुरु भइसक्यो।
प्रचण्डको मुख त सुरु भइसक्यो, ऊ चुप लाएर बस्ने मान्छे होइन, ऊ बनाउने र भत्काउने। अहिलेसम्म उनको चाहिँ देखिएको राजनीति भनेको आफू बन्ने अर्कालाई भत्काउने, आफू बन्ने अर्कालाई भत्काउने।
तर प्रचण्डभन्दा चतुर राजनीतिक खेलाडीको रूपमा त एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै देखिनुहुन्छ नि। अब प्रचण्डको चलाकी प्रयोग होला र?
अब प्रचण्डको एउटा क्यारेक्टर छ, के ओलीको एउटा क्यारेक्टर छ, जोख्यो भने दुइटै एउटा चाहिँ नि तपाईँको चाहिँ तराजुमा बराबर हुन सक्छन् त्यो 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 क्यारेक्टर, जसले गर्दाखेरि राजनीतिक अस्थिरतालाई चाहिँ मलजल गरिरहेको छ यो दुइटा चाहिँ पात्रका कारणले। 74 सालमा नेकपा बनाएको थियो, संसद विघटन गरिदियो, त्यहाँदेखि सुरु भयो राजनीतिक अस्थिरता। अब काङ्ग्रेसको समर्थनमा चाहिँ तपाईँको चाहिँ 79मा काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भए, त्यसपछि फेरि प्रचण्ड ओलीको समर्थनमा चाहिँ तपाईँको चाहिँ नि के अरे ओलीको समर्थनमा चाहिँ प्रचण्ड प्रधानमन्त्री भए, त्यसपछि फेरि चाहिँ तपाईँको चाहिँ ओलीलाई लात हाने, त्यसपछि फेरि देउवाले समर्थन गरे। अब यो क्रम चाहिँ चलिरहेको छ यो।
त्यो विगत भयो। अहिले यहाँले प्रचण्डको त्यो मुभ फेरि सुरु भयो भनिरहेको सन्दर्भमा यो भाजपाको विदेश विभागको प्रमुख आइसकेपछि फेरि केही चलखेल बढेको हो, केही सत्ता समीकरणको बदलिने केही सम्भावना देखिन्छ र?
अब सत्ता समीकरण बदलिने भन्दाखेरि पनि यो चाहिँ नि नेपालका नेताहरूप्रति अविश्वास हो भारतको। किन भन्दाखेरि तपाईँको चाहिँ नि कश्मीरमा आतङ्कवादी हमला भइसकेपछि आतङ्ककारीहरू नेपालमा छिर्लान् र चाहिँ फेरि भारतलाई चाहिँ तारो बनाउलान्। किन भन्दाखेरि यहाँका नेताहरूको चरित्र ठिक छैन नि, कसरी यिनलाई विश्वास गर्ने? त्यस कारण यहाँका नेताहरूलाई विश्वासमा लिनलाई चौथाइवाला आयो। आवरण के रह्यो? आतङ्कवादको विरुद्ध सहकार्य गरौँ भन्ने कुरोहरू आयो। र नेपालबाट चाहिँ भारतलाई त्यति नै सुरक्षा थ्रेट हो भने होइन, पटक पटक नेपालीले चाहिँ के आवाज उठाइरहेका छन् भन्दाखेरि कमसेकम चाहिँ बोर्डरमा सिल्ड गरौँ, पासपोर्ट सिस्टम लागू गरौँ भनिरहेका छन्। यो गर्न चाहिँ तपाईँको चाहिँ भारत तयार छैन हो। अब तपाईँको चाहिँ कतिपय चाहिँ अब चाहिँ आतङ्ककारीहरू भारत नेपालको भूमि भएर भारत पनि गएका होलान् होइन। अब तपाईँको अब अहिले रोहिङ्ग्या भन्यो नेपालमा छिरिरहेका छन् होइन, अब पाकिस्तानी भन्यो नेपालमा छिरिरहेका छन्। अनुहार त चिनिन्न नि, तराईको मान्छेको चाहिँ अनुहार पनि उस्तै, रोहिङ्ग्याको अनुहार पनि उस्तै, पाकिस्तानको अनुहार पनि उस्तै, बिहारको मान्छेको अनुहार पनि उस्तै, चिनिन्न नि। त्यस कारणले आइडेन्टिफाई गर्ने, नागरिकको आइडेन्टिफाई गर्ने काम भनेको पासपोर्टले गर्छ होइन।
हजुर, त्यो चाहिँ सुरक्षा,
पासपोर्ट सिस्टम नेपाल र भारत बिचमा पासपोर्ट लागू गरियो भने त्यो कुरो नियन्त्रण हुनसक्छ, एउटा कुरा।
हजुर
अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ चौथावाला भनेको चाहिँ तपाईँको चाहिँ बीजेपीको चाहिँ एउटा चाहिँ विदेशी विभाग प्रमुख हुन् र उनको जुन पार्टी हो त्यो चाहिँ नि तपाईँको चाहिँ हिन्दूवादी पार्टी हो। त्यसको कुरो राजनीति चाहिँ तपाईँको चाहिँ सिद्धान्त विचार उद्देश्य केही पनि छैन, विशुद्ध हिन्दूवादी पार्टी हो। र त्यसका चाहिँ अन्य नेताहरूले पनि पटक पटक बोल्दै आएका छन् कि नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, खुल्याम बोल्दै आएका छन्।
हजुर, यही विषयमा छ नि, उहाँले बोल्दै आएका छन् त्यो हिन्दूको पक्षपाती पार्टी भन्ने नै भयो होइन।
सायद त्यही कुरो। हजुर हजुर
त्यो विजय चौथाइवाले नेपाल किन आए, के दिएर गए, के लिएर गए भन्नेमा चाहिँ बुझाइ के हो तपाईँको?
अब मेरो कुरो के हो त भन्दाखेरि सबभन्दा पहिला कुरो त, सबभन्दा ठुलो कुरो त अब चाहिँ तपाईँको चाहिँ नि सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ नि नेपालका नेताहरूलाई विश्वासमा लिनु पर्यो र चाहिँ नि भारत विरुद्ध नेपालबाट कोही नखेलोस् भन्ने कुरा हो।
आवरण त तपाईँले त्यही भनिहाल्नुभयो।
अब भारत विरुद्ध नेपालबाट कोही पनि नखेलोस्, त्यस कारणले चाहिँ तपाईँको नेपाली नेताहरूलाई विश्वासमा लिनु पर्यो। ऊ यहाँ आउनु नै नेपाली नेताहरू नेपाल र भारत, नेपाल सरकार र भारत सरकार बिच सम्बन्ध राम्रो छैन भन्ने कुरो हो नि।
विश्वास
शङ्कालाई मेटाउनलाई ऊ आयो।
शङ्का कसरी मेटाउने त? अब
अब शङ्का मेटाउने भन्ने कुरो त तपाईँको चाहिँ नि अब तपाईँको
सरकारले के गर्यो भने शङ्का मेटिन्छ?
सरकारले चाहिँ तपाईँको चाहिँ नि विश्वसनीय काम गर्नु पर्यो, मित्रतावत रूपमा काम गर्नु पर्यो।
त्यो भनेको के संविधानमा संशोधन, भारतको चासोलाई सम्बोधन?
अब संविधान, अब भारतको चासोलाई सम्बोधन गर्नु, उनीहरूले चाहने कुरो भनेको भारतको इन्ट्रेस्ट भनेको नेपालमा दुईवटा कुरा, एउटा जहिले पनि उनीहरूले सुरक्षा चासो भन्छन्, अर्को परराष्ट्र चासो। सुरुदेखि नै उनले के खोजेका छन् भन्दाखेरि भारत नेपाललाई उनीहरूले चाहिँ छुट्टै देश चाहिँ सम्झेकी छैन, उनी भुटानको तहमा राख्न पाए हुन्थ्यो भन्ने कुराहरू उनीहरूले सोचिरहेका छन्।
त्यो त स्वीकार्य हुँदैन नि त नेपालीको लागि।
त्यो स्वीकार्य हुन्न। त्यो स्वीकार्य नभइसकेपछि उनको चाहना कसरी पूर्ति गर्ने त? संविधान संशोधन गरेर पूर्ति गर्ने कि तपाईँको प्रत्यक्ष चाहिँ प्रधानमन्त्री ल्याएर पूर्ति गर्ने कि राजालाई ल्याएर पूर्ति गर्ने कि? यो अभ्यास त चलिरहेको छ नि विगतदेखि नै।
अहिले तत्काल चाहिँ उसले पुरा गर्न खोजेको चाहिँ संविधान संशोधनको कामलाई पनि सरकारले प्राथमिकता दिएर नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो सँगै मुलुकमा चाहिँ पहिलो स्टेजको रूपमा चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नेमा दबाब दिन खोज्दैछ कि भारतले?
अब हिन्दू राष्ट्र यो संविधानलाई भारतले अहिलेसम्म मानेको छैन, स्वीकारेको छैन। यो संविधानलाई नस्वीकार्नुको एउटै कारण के हो त भन्दाखेरि धर्मनिरपेक्षता हो। ऊ चाहन्छ नेपालमा धार्मिक स्वतन्त्रता लेखिदियोस् नेपालको संविधानमा चाहन्छ, तर त्यति बेला चाहिँ तपाईँ कसैले मानेन। अब यो धार्मिक के अरे धर्मनिरपेक्षतामा गयो। अब संविधान संशोधन गरेर अब त्यो ठाउँमा नेपाल आउने हो भने अलिकति सुध्रिने बाटो बीजेपीसँग होला। सधैँ बीजेपी पनि सत्तामा रहनु त होइन, कुनै दिन फेरि चाहिँ तपाईँ कङ्ग्रेस आउला, उसलाई फेरि त्यो कुरो चित्त नबुझ्ला, उसले फेरि यसलाई चाहिँ फाल्दै भन्ला। भन्दाखेरि अब नेपाल त सधैँ के हुने हो भन्दाखेरि अस्थिरता मचाउने थलो हुने भयो, चाहे राजनीतिक रूपमा होस्, चाहे धार्मिक रूपमा होस्, होइन, चाहे अब जातीय रूपमा नै किन नहोस्। किन भन्दाखेरि अब नेपालमा नाकाबन्दी गर्दाखेरि भयभरका मधेसीहरूले चाहिँ तपाईँको ठिक गरे भनी हिँडे।
अर्को एउटा आशंका छ नि, यो विजय चौथाइवाले आइसकेपछि आउनुभन्दा अगाडिदेखि नै काङ्ग्रेसभित्र चाहिँ यो सत्ता साझेदार यो संयुक्त संयन्त्रमा छ नि, त्यसमै रहेका सदस्यहरूले पनि सरकारको आलोचना गर्दै आएका छन्। सरकारले राम्रो काम गरेन, प्रधानमन्त्री र अर्थमन्त्रीको बेडरुमसम्म बिचौलिया पुगे भनेर चाहिँ महामन्त्री गगन थापाले पनि भनेका छन् काङ्ग्रेसका, होइन? अहिले संसदभित्रै पनि यदि त्यो संयन्त्र चाहिँ आवश्यक छैन भने खारेज गर्दा पनि हुन्छ भन्ने छ। उता डाक्टर शेखर कोइराला पनि संयन्त्रको विषयलाई लिएर सरकारको कटु आलोचक बनिरहनु भएको छ, होइन? कतै चौथाइवालेले यो सत्ता परिवर्तनमा अलिकति गेम चेन्ज गराउन खोजेका हो कि भनेर आशंका गर्न सकिन्छ सक्दैन?
उनीहरूले त खोज्छन् नै, किन भन्दाखेरि अहिलेसम्म केपी ओलीलाई निमन्त्रणा दिएको छैन मोदीले, औपचारिक निमन्त्रणा भारत भ्रमणको। र ओलीसँग उनीहरू निकै रुष्ट छन्, चुच्चे नक्सा निकालेदेखि नै ओलीसँग उनीहरू चाहिँ एकदम रुष्ट छन्। त्यस कारण चाहिँ तपाईँको चाहिँ नि अब भारतको इच्छाको विपरीत यहाँ सरकार बन्नु भन्नु नै भारतको लागि टाउको दुखाइ विषय हो। उनीहरू चाहन्छन् कि नेपालमा सरकार हाम्रो अनुकूल बनोस्।
अहिले के ओलीको विकल्प खोजिँदैछ त?
यो चाहिँ तपाईँको चाहिँ हुनसक्छ, किन भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ ओली भनेको हाम्रो चाहिँ प्रतिकूल छ
डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिमा पनि त्यही कुरा आयो।
भन्ने कुरा चाहिँ आइरहेछ, होइन। अब डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति त मैले त्यो सुनेको छैन,
भारतमा रहेका पूर्व प्रमुख र सुरक्षा निकायका पूर्व प्रमुखहरूसँग उहाँ मिटिङ गरेर आउनुभएको छ दिल्ली भ्रमण गरेर।
त्यो होला होला
त्यसपछि उहाँले कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार भारतको लागि कम्फर्टेबल देखिएन भनेर उहाँले बोल्नु भएको छ।
हो, हुनसक्ला त्यो कुरा
योभन्दा अगाडि प्रचण्डले पनि त्यस्तै बोल्नुहुन्थ्यो।
हुनसक्ला। किन भन्दाखेरि भारत के चाहन्छ, आफ्नो अनुकूल सरकार आओस् र आफूले बनाउनु पाए त्यो सरकार हाम्रो लागि चाहिँ नि राम्रो हुन्छ भन्ने ठान्छ। र
के नेपाली कङ्ग्रेस यति बेला ओलीको विकल्प दिन तयार छ त?
नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ नि विकल्प भन्दाखेरि पनि अब मैले भने यो सरकार एउटा चाहिँ नि होइन, यो सरकार कुनै एउटा चाहिँ नि नीति, कुनै एउटा चाहिँ नि विधि पद्धति, एउटा चाहिँ तपाईँको चाहिँ नि उद्देश्य होइन का लागि चाहिँ नि आएकै होइन। यो दही चौरो खाने दिन चाहिँ नि असार 15 के भन्छ होइन, त्यो दिन आएको चाहिँ नि यो सरकार हो। के का लागि आएको भन्दाखेरि तपाईँको चाहिँ नि भुटानी शरणार्थी काण्डबाट चाहिँ तपाईँको चाहिँ नि परराष्ट्र मन्त्री आरजु राणालाई चाहिँ जोगाउनलाई मात्रै सरकार आएको हो।
यो आलोचकहरूले भन्ने कुरा हो, तर प्रधानमन्त्रीले यसको खण्डन गरिरहनु भएको छ। हामी नितान्त राजनीतिक स्थिरता र सुशासनको लागि यो सरकार बनेको हो, संविधान संशोधन प्राथमिकता हो भनेर प्रधानमन्त्रीले संसदभित्र र बाहिर पनि भनिरहनु भएको छ, होइन? अहिले यहाँले नै भनेको कुरालाई लिएर छ नि, अहिले यसरी एमालेकै पछि पदाधिकारी बैठकमा पनि प्रधानमन्त्रीले केही समय अगाडिसम्म यो सत्ता निरन्तरता हुन्छ कि हुँदैन भन्नेमा सङ्कट थियो, अहिले सङ्कट टरिसकेको छ भनेर पछिल्लो पदाधिकारी बैठकमा पनि उहाँले भनेको समाचार आइरहेछ, होइन? यति बेला प्रचण्डको मुभ पनि बढेको, विजय चौथावाले पनि आएकोले अलिकति गतिविधि फरक ढङ्गले हो कि भन्ने आकलनमा अहिले प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तारन्तार भेटेको, नेकपा यसका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि भेटिरहेको सन्दर्भलाई काङ्ग्रेसभित्रको आन्तरिक विवाद चुलिरहनु र यता फेरि प्रचण्डले प्रधानमन्त्रीलाई भेट्नु, माधव नेपाललाई भेटिरहनुमा यसमा केही फेरि चलखेलको सङ्केत देखिन्छ कि देखिँदैन?
अब राजनीतिमा अनेक सम्भावना हुन्छ भन्छन्, त्यो नेपालकै राजनीतिले अनेक सम्भावना देखाइ पनि रहेको छ। नेपालकै राजनीतिले अनेक
अब अर्को सम्भावना खोज्यो भने त हामी त झन् अस्थिर बनाउला नि फेरि।
अनेक सम्भावना देखिरहेकै छ। र चाहिँ तपाईँको चाहिँ खास गरेर चाहिँ तपाईँको चाहिँ नि अब केपी ओली र चाहिँ नि देउबा, केपी ओली पटक पटक भन्छ नि त, मैले यति गते यति वर्ष यति महिनामा मैले शेरबहादुर देउबालाई सत्ता हस्तान्तरण गर्छु भनेर भन्छ। सत्ता केपी ओलीले हस्तान्तरण गरेर हस्तान्तरण हुने हो र त्यसको आफ्नो विधि प्रक्रिया पद्धति के हुन्न र? अनि त्यही कुरो चाहिँ तपाईँको चाहिँ नि देउवाले पत्याएर टाउको हल्लाएर बस्ने हो र? अहिले त त्यो स्थिति छ। अब केपी ओलीले चाहिँ नि समयमा चाहिँ मलाई चाहिँ सत्ता हस्तान्तरण गर्छन् भन्ने आशामा देउवा छन्।
देउवा छन्
अब देउवाले मलाई कुन दिन चाहिँ तपाईँको चाहिँ फु गरेर ढाल्ने भन्ने चाहिँ त्रासमा ओली छन्।
भनेपछि दुइटै सशङ्कित छन्, एउटै डुङ्गामा यात्रा गर्दा पनि
दुइटै सशङ्कित छन् र एउटै डुङ्गा यात्रा गर्दाखेरि पनि। र अर्को कुरा चाहिँ अब केपी ओलीको चाहिँ नि क्यारेक्टर के हो त भन्दाखेरि उसले जे भन्छ त्यो गरेको अहिलेसम्म मलाई थाहा पनि छैन र आम नेपाली जनताले पनि उसले बोलेको कुरा होइन तपाईँको चाहिँ पुरा गर्छ भन्ने कुरो लागेको विश्वास पनि छैन, गर्दैनन्।
जे भन्छन् त्यो गर्दैनन्, जे भन्दैनन् त्यो चाहिँ गर्छन्।
र जो जे भन्दै उनले के गर्छन् भन्ने कुरो कसैलाई पनि थाहा हुन्न। जस्तो कि चाहिँ तपाईँ त्यही कोर टिमलाई पनि थाहा हुन्न।
त्यही कोर टिमलाई पनि थाहा हुँदैन है एमालेका,
जस्तो कि त्यही कोर टिमका धेरै मान्छेलाई मैले होइन त्यति बेला म निकट थिएँ, म सोध्थेँ नि त होइन, भन्दाखेरि अब त्यो उहाँको विचार हो, उहाँको कुरा हो होइन, धेरै टिप्पणी नगरौँ भन्थे, उनीहरू पनि लाचार छन् होइन।
उहाँले जे भन्नुहुन्छ त्यही।
अब उदाहरणको लागि चाहिँ तपाईँको चाहिँ केपी ओलीले चाहिँ नि 74 सालमा चाहिँ नि दुईवटा अध्यक्ष राखेर म आफू पछिको चाहिँ अब प्रधानमन्त्री अथवा चाहिँ अध्यक्ष के अरे लिखित रूपमै सम्झौता गरेँ प्रचण्डसँग, त्यो पुरा गरे त गरेनन् नि होइन। अब नौ महाधिवेशनमा पनि झलनाथ खनाललाई राष्ट्रपति बनाउँछु भनेर चाहिँ नि एकातिर ल्याए, आफू अध्यक्ष बने, राष्ट्रपति बनाउने बेला विद्या भण्डारीले बनाए होइन। अब वामदेव गौतमलाई के भने म एकचोटि अध्यक्ष हुने हो, त्यो संसदीय दलको नेता तपाईँ हो भनेर नौ महाधिवेशनमा वामदेवलाई पनि संसदीय दलको नेता भएपछि त प्रधानमन्त्री बन्न पाइन्छ, ए होला त पनि वामदेव पनि त्यता लाग्यो। आखिर वामदेव पनि जिल्ला राम भएर भुइँ भाँडो भएर बसेको छ अहिले होइन। भन्दाखेरि तपाईँको ओलीले जे जे सम्झौता जो जो चाहिँ समुदाय जो जोसँग गर्छन् त्यो कुरोको पालना गरेको मलाई थाहा छैन। त्यस कारणले तपाईँको देउवालाई उसले सत्ता हस्तान्तरण गर्ने जुन कुरो छ त्यो समय आउनु धेरै बाँकी छ, धेरै बाँकी छ। र एकचोटि सत्तामा पुगिसकेपछि त्यो मान्छेले हतपत सत्ता छोड्दैन, त्यहाँ जोसुकै हो संसारभरि नै, त्यसमा पनि कम्युनिस्ट नेताहरूले छोड्दैनन्।
त्यसमा पनि कम्युनिस्ट नेताहरू
अझै चाहिँ तपाईँको 30 वर्ष त होइन कसैले चाहिँ आँखा चाहिँ नचिया हुन्छ एमालेको नेतृत्वमा होइन, ओली भनेकै एमाले, एमाले भनेकै ओली भनेर भनेर त्यत्रो महत्त्वाकांक्षा बोक्ने मान्छेहरूले तपाईँको चाहिँ शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्छ भन्ने विश्वास त मलाई छँदैछैन, एउटा कुरा।
हो, एमालेको।
अब अर्को कुरा सत्ता हस्तान्तरण गर्ने दिन जति जति नजिक आउँछ त्यो भनेको त फेरि मिसन 84 नै हो, 84 त चुनाव नै हुन्छ। 82को अन्तिममा उनले अथवा चाहिँ सत्ता हस्तान्तरण गर्ने कुरा हो भने तपाईँको चाहिँ किन चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने, हातमा आइसकेको सत्ता, बरु चाहिँ यो प्रचण्ड र माधव नेपालहरूलाई फेरि मिलाएर तपाईँको चाहिँ अब एउटा चाहिँ वाम गठबन्धनै गरेर चुनावमा गइयो भने त तपाईँको दुई तिहाई आउन सक्छ। 74 सालमा त माओवादी र एमाले मिलेर आएकै हो। भन्दाखेरि सबै चाहिँ कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याएर तपाईँको चाहिँ चुनावमा जान पाइयो भने त कम्फोर्टेबल मेजोरिटी त कम्युनिस्ट पार्टीको आउँछ नि, सबै कम्युनिस्टको आउँछ नि।
ए ओलीले यो पनि सोचिरहेका होला नि त,
भन्दाखेरि होइन त्यो बाटोमा जानुपर्छ भन्ने चाहिँ नि एमाले भित्र ठुलो जमात छ। होइन चुनावी चाहिँ नि गठबन्धन अथवा चुनावी मोर्चा गरेर जानुपर्छ भन्ने पक्षमा तपाईँको चाहिँ नि माओवादीभित्र पनि ठुलो एउटा सङ्ख्यामा तपाईँको जनमत छ, त्यस्तै एकीकृत समाजवादीभित्र पनि त्यो जनमत छ। भनेपछि अब अन्य साना पार्टीहरूले त होइन कम्युनिस्ट पार्टी मिल्दै हुन्थ्यो, कमसेकम हाम्रो दुई चारवटा सिट भए पनि होइन सुरक्षित हुन्थ्यो भनेर सोच्नु अन्यथा होइन। त्यस कारण चाहिँ अहिले जुन खालको चाहिँ तपाईँको चाहिँ गतिविधि बढिरहेको छ, ओली प्रचण्ड तपाईँको चाहिँ नि माधव नेपालको बिचको भेटघाट जुन बढिरहेको छ, यो के हो त भन्दाखेरि कम्युनिस्टहरूलाई होइन एक ठाउँमा ल्याउने र चाहिँ यसको मनोवैज्ञानिक चाहिँ तपाईँको चाहिँ नि प्रभाव चाहिँ आम कार्यकर्ताहरू बिचमा पुर्याउने एउटा चाहिँ नि एक्सर्साइज पनि हुनसक्छ यो।
अथवा काङ्ग्रेसलाई अलि दबाबमा राख्नलाई हो कि?
अब काङ्ग्रेसको पनि अब महाधिवेशन आइरहेको छ, त्यहाँभित्र पनि आफ्नै विवादहरू छ। त्यस कारणले अब काङ्ग्रेसले दबाबमा त अब राख्ने कुरो त त्यति मलाई होइन त्यति मलाई यो एक्सर्साइज त्यो हो चाहिँ मान्दिनँ, तर यो एक्सर्साइजको चाहिँ
प्रचण्ड र काङ्ग्रेस मिल्ला कि भन्ने डरले चाहिँ ओलीले यो गेम खेलिरहेको हो कि कम्युनिस्ट घटक चाहिँ एक लाइनको चाहिँ एक फेरो चाहिँ भेटिरहँ भेटिरहँ भनेर।
त्यो पनि हुनसक्छ। तर त्योभन्दा पनि बढी सम्भावना के हो त भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीको बिचमा राम्रो सम्बन्ध बनाएर जान सकियो भने, किन अब तपाईँको चाहिँ नि एमाले त चुनावी तयारीमा लागि नै सक्यो, एमाले एक्लैको बलले चाहिँ तपाईँको चाहिँ नि होइन अब 138 सिट पनि आउनु सक्दैन, दुई तिहाईको त कुरो छोडिदिनुहोस्। तर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ प्रचण्ड जोडिए, माधव नेपाल जोडिए होइन, अन्य पार्टीहरू पनि जोडिए भने त त्यो त सम्भावनाको बाटो त धेरै सहिलो छ नि।
हजुर, अब यो सम्भावना पनि छ, नकार्न सकिँदैन भनेर यहाँले यो यसरी चाहिँ समीकरण हुनसक्छ पनि भन्नुभयो होइन। आखिर जनताको लागि त हेर्ने हो भने त अघि हामी सुशासनमा जहाँ चाहिँ हामी समीक्षा गऱ्यौँ नि, विश्लेषण गऱ्यौँ नि होइन, जुन सरकार जसको नेतृत्वमा आए पनि सुशासनमा चाहिँ कमजोर, भ्रष्टाचार बढिरहने हो भने त यसरी चाहिँ वाम एकीकरण भए पनि र प्रजातान्त्रिक पक्षमा मिलेर सरकार बनाए पनि नागरिकले र देशले पाउनु त के रहेछ र आखिर?
होइन, अब आफ्नो गल्ती कमजोरी सच्याएर, आफ्नो गल्ती कमजोरीलाई सच्याएर अब म देश बनाउँछु, बनाएरै छोड्छु भने दृढ अठोट लिने हो भने त देश बन्न त धेरै समय लाग्दैन नि।
त्यो अठोट चाहिँ यही नेतृत्वले लिने कि त्यसपछिका अर्का नेतृत्वले चाहिँ अब उठाउनु पर्यो?
अब अर्को नेतृत्वमा उठाउनु पर्यो भन्ने व्यापक प्रेसर छ, व्यापक प्रेसर छ।
आँट।
अब नयाँ नेतृत्वलाई चाहिँ आउनलाई अलिक गाह्रो छ, किन भन्दाखेरि ओली जस्ता नेता छन् जसले चाहिँ तपाईँको चाहिँ अझै 30 वर्ष खान्छु भनिरहेका छन् र खाउन्, तर उनी जति वर्ष जे खाए पनि तपाईँको चाहिँ कमसेकम चाहिँ राष्ट्रको लागि केही त गर्छु भने अठोट गरून् र गरेर देखाउन्, हावा गफ होइन, कामना गरौँ।
हजुर हजुर, त्यो हामी कामना गरौँ त्यो होइन, केही आओस्। एउटा चाहिँ पूर्व शिक्षा मन्त्री हुनुभएका विद्या भट्टराईको बारेमा गरौँ न। ओली सरकारले किन शिक्षा मन्त्रीबाट विद्या भट्टराईलाई हटाएर रघुजी पन्तलाई ल्यायो होलान् भन्ने कुरामा चाहिँ यहाँको बुझाइ के छ?
अब यो के हो भन्दाखेरि विद्या भट्टराईप्रतिको तपाईँको ओलीको असन्तुष्टि। विद्या भट्टराईले सुरुदेखि नै शिक्षक आन्दोलनलाई सम्बोधन गर्नुपर्छ, यो धेरै लम्ब्याएर राख्नुहुन्न, त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले चाहिँ नि गर्न सक्छौँ, मन्त्रालयबाट हुनसक्छ, मन्त्री परिषदबाट हुनसक्छ र बाँकी चाहिँ तपाईँको चाहिँ नि स्थानीय निकाय अन्तर्गत बस्दिनँ भन्ने जुन कुरो छ त्यो त संविधान संशोधन गर्नु पर्यो। उनीहरूलाई विश्वासमा लिएर बाँकी संविधान संशोधन गर्न फेरि दुई तिहाई चाहियो, दुई तिहाईको सरकार पनि छ, काङ्ग्रेसलाई कन्भिन्स गरेर चाहिँ नि त्यो पनि गर्न सकिन्छ भन्ने हिसाब किताबबाट उनले कुरा लिएर गएका थिए। तर ओली कस्तो भयो भन्दाखेरि सुरुदेखि नै आफ्नो विरोधमा जो आयो त्यसलाई ठेगान लाउनुपर्छ भन्ने मानसिकताको मान्छे परे।
ए
ए यिनले चाहिँ शिक्षकको माग पुरा गर्नुपर्छ भन्ने, अनि यो यो गर्नुपर्छ मलाई रोडमा सिकाउने, को हो यसले मलाई सिकाउने भनेर उनले इगो चढ्यो। इगो चढिसकेपछि तपाईँको चाहिँ नि विद्यालय उनले भेट्नै छोडिन्,
आखिर त उनले
भेट्नै छोडिन्। सडकमा आन्दोलन छ छ चल्या छ चल्या छ चल्या छ र गएको चाहिँ तपाईँको त्यसपछि चाहिँ तपाईँको चाहिँ विद्यालय राजीनामा गरिसकेपछि रघुजी पन्त शिक्षा मन्त्री हुनुभयो र शिक्षक आन्दोलन तपाईँको चाहिँ जसरी टुङ्गियो त्यो विद्या भट्टराईकै रोडमा टुङ्गियो। त्यो विद्या भट्टराईले टुङ्गाउन सक्थे, उनले नै दिएका रोडम्याप हुन् ती रोडमा पनि सहमति भयो शिक्षकको बिचमा। र त्योभन्दा अगाडिको चाहिँ शनिबार तपाईँको चाहिँ शेरबहादुर देउवाले केपीहरूलाई बलुवाटारमा भेटेर यो ठिक भएन, चाँडोभन्दा चाँडो शिक्षकको मागलाई तपाईँले सम्बोधन गर्नुहोस् भन्दाखेरि पनि ओलीले हामी सकारात्मक छौँ, शिक्षकहरूले मानेनन्, उनीहरू नकारात्मक छन् भन्ने कुरामा तपाईँको चाहिँ ओलीले देउवालाई जवाफ दिएको थियो भन्ने कुरा एउटा सूत्रबाट मैले थाहा पाएँ। र फेरि उसले के भन्यो, देउवाले, देउवा धेरै बोल्ने मान्छे होइन, उनले के भन्यो, यो अति भयो, तपाईँले समाधान गर्नुपर्छ भनेर देउवा त्यहाँबाट उठेर हिँडे।
ए
र ओलीलाई पनि थाहा छ देउवाको बानी, दुई शब्द बोले ऊ उठेर हिँडे, उनलाई झोक चलेको दिन फेरि ओली पनि हिँड्छन्। त्यो हिसाब किताबले गर्दाखेरि तपाईँको चाहिँ रघुजी पन्तले एउटा पोइन्टमा ल्याएर शिक्षकको समस्यालाई आधी समाधान गर्ने, आधी त समाधान हुनु बाँकी नै छ।
भनेपछि विद्या हट्नुमा चाहिँ ओलीको चाहिँ सुरुदेखि नै मन नपरेरै हो, आफ्नो विरुद्धमा सडकमा आउनेलाई।
इगो आन्दोलनलाई सम्बोधन गर्ने, मलाई सिकाउने रोडम्याप, मन्त्री परिषदले यो गर्न सक्छ, सरकारले यो गर्न सक्छ, यो चाहिँ कुरा चाहिँ नि संविधान गर्नुपर्छ भन्ने कुरा संविधान उनले मात्रै पढाएको छैन, मैले पढाएको छैन। तिनलाई कसले यहाँ आइज भनेको थियो? यत्रो नाराज सरकारको विरुद्धमा कसले गर्नु भनेको थियो? कसले भड्काएको थिएन यिनलाई? यो सरकार ढाल्ने योजना अन्तर्गत यिनीहरू यहाँ आएका हुन् भन्ने बुझाइमा प्रधानमन्त्री थिए।
हजुर, यो बुझाइ चाहिँ गलत कि सही भयो?
यो बुझाइ त तपाईँको चाहिँ गलत बुझाइ थिएन, उनी त विशुद्ध आफ्नो माग लिएर आएका थिए, शान्तिपूर्ण आन्दोलनमा बसेका थिए।
हस्, अब एउटा चाहिँ जाँदा जाँदै हामी समयको अन्त्यमा पनि छौँ। जस्तो यति बेला चाहिँ सरकार बिचौलियाको नियन्त्रणमा छ, विपक्षी दलका नेता प्रचण्डले बारम्बार भनिरहेका छन् संसदभित्र र बाहिर पनि। कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्रीको शयन कक्षदेखि अर्थमन्त्रीको शयन कक्षसम्म या मन्त्रीहरूको बेडरुमसम्म चाहिँ बिचौलियाहरू पुगे भन्ने पनि छ। तपाईँले पनि आफ्नो पत्रिका मार्फत यही कुरालाई उठाइरहनु भएको छ होइन? सरकारको नीति तथा कार्यक्रम आइसकेको छ, त्यसमाथि छलफल भएर अब आगामी बजेटको लागि तयारी भइरहँदा अब यहाँ नीतिगत भ्रष्टाचार हुने ढङ्गले बिचौलियाको यो चलखेल बढिरहेको नै देखिन्छ या यो लेख्नकै लागि समाचारीय वस्तु बनेर आइरहेछन्?
अब मिडियाले त्यत्तिकै लेख्दैन, जस्तो अहिले म मिडियाकै कर्मी हुँ, म त्यत्तिकै बोल्दिनँ होइन। अब बजेटमा चाहिँ तपाईँको चाहिँ नि चलखेल हुन्छ भन्ने कुरा त जनार्दन शर्माले राजीनामा दिएबाट पनि पुष्टि भयो। अब बजेटमा चाहिँ चलखेल हुन्छ भन्ने कुरा तपाईँको सानो उदाहरण, इलेक्ट्रिक गाडी आयात गर्नमा चाहिँ युवराज खतिवड़ाले चाहिँ प्रतिबन्ध लगाए, त्यसबाट पुष्टि हुन्छ। अब उनले बजेट भाषण गर्नभन्दा 10 दिन अगाडि चाहिँ वीरगञ्ज भन्सारबाट 800 गाडी चाहिँ व्यापारीको छुटे। अब 10 दिनपछि चाहिँ बजेट भाषणमा चाहिँ तपाईँको 100% कर बढाइयो, एउटा पनि इभी गाडी आयात भएन। जसले चाहिँ इभी गाडी किन्नु पर्ने थियो तिनले ती पुरानै कम्पनीसँग चाहिँ इभी गाडी किन्नु पऱ्यो।
हो। यस्तो चाहिँ नि चलखेल चाहिँ नि बजेटमा तपाईँको हुन्छ।
यसपट्टिको बजेटमा चाहिँ
कतिपय कुराहरू यति कतिपय कुराहरू देखिने गरेर हुन्छ, देखिन्छन् पनि, अब कतिपय कुरो देखिन्न।
यसपटकको बजेट आउँदै गर्दा चाहिँ केमा चाहिँ नीतिगत भ्रष्टाचार हुने सम्भावना देखिन्छ अहिले? कहाँ चाहिँ बिचौलियाको प्रभाव बढी देखिरहेछ?
अब यो विषयमा त अब यो चाहिँ खास गरेर चाहिँ अब यो होइन, यो अब यो व्यापारिक कुरो पऱ्यो, अब कसलाई कहाँ के फाइदा हुने हो के नहुने हो भन्ने कुरो त अब हामीलाई थाहा भएन होइन। तर पनि चाहिँ तपाईँको चाहिँ अब नीतिगत भ्रष्टाचारको कुराहरूमा तपाईँको चाहिँ नि अब कतिपय करका दरहरू धेरै जसो चाहिँ करका दरहरू हेरफेरमा हुन्छ। जस्तो चाहिँ तपाईँको चाहिँ नि अब चक्लेटको करको दर हेरफेरमा पनि होइन ठुलो तपाईँको चाहिँ पैसा खर्च हुँदो रहेछ। त्यस्तै जे कुरोको पनि सेनिटरी प्याडकै कुरा आयो पहिला होइन, नेपालमा उत्पादित सेनिटरी प्याडका प्रयोगभन्दा बाहिरबाट आयात गर्नु सस्तो हुन्थ्यो, अनि बन्द गरिदियो, त्यो शेरबहादुर छोरो संलग्न भएको चाहिँ कम्पनी रहेछ, अनि त्यो कुरो पछि थाहा भयो। भनेको बजेटमा चाहिँ व्यापक चलखेल हुन्छ र त्यो चलखेल कतिपय कुरो बाहिर आउँछ, कतिपय कुरो बाहिर आउन्न।
यति बेला चाहिँ छ नि यो उपप्रधान तथा अर्थमन्त्रीसँग जोडिएको यो विद्युतीय सवारीमा फेरि 100% कर बढ्ने भनेर आइरहेछ, जो चाहिँ बिचौलियाको तयारीका साथ भन्ने आइरहेछ नि, यो समाचारमा के भन्नुहुन्छ?
अब यसमा के छ त भन्दाखेरि तपाईँको छिमेकी भारतको एकलौटी कब्जा थियो, भारतीय गाडीहरूको, भारतीय उत्पादन गाडीहरूको नेपालमा एकलौटी कब्जा थियो। अब जबदेखि चाहिँ नि विद्युतीय गाडीमा चाहिँ सरकारले सहुलियत दियो र सरकारले विद्युतीय गाडीलाई प्रोत्साहन गर्यो र ब्याङ्कहरूले पनि तपाईँको चाहिँ 80% चाहिँ लोन दिने भनेर चाहिँ नीति बनायो। त्यसपछि चाहिँ तपाईँको चाहिँ विद्युतीय गाडीहरूले नेपालमा चाहिँ ठुलो एउटा चाहिँ मार्केट जमायो। त्यसको फाइदा नेपालको अर्थतन्त्रमा पर्यो, किन भन्दाखेरि उनीहरूले पेट्रोलियम पदार्थलाई विस्थापन गरेर उनीहरूले चाहिँ नेपालमा उत्पादित विद्युत खपत गर्दाखेरि तपाईँको चाहिँ नि नेपाललाई ठुलो फाइदा छ त्यसको। र तपाईँको चाहिँ नेपालको अर्थतन्त्रलाई बलियो बनाउने हो र पेट्रोलियम पदार्थलाई विस्थापित जुन व्यापार घटा बढाएको छ हाम्रो 2-3 खरब त्यसको, त्यसलाई चाहिँ कम गर्दै जाने हो भने तपाईँको चाहिँ विद्युतीय गाडीलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्ने हो। तर के त भन्दाखेरि विद्युतीय गाडीलाई प्रोत्साहित गर्दाखेरि इन्डियन गाडीहरू तपाईँको चाहिँ नि उतै त डम्पिङ हुने भएकोले तपाईँको चाहिँ नि यसमा चाहिँ ठुलो तपाईँको चाहिँ नि बिचौलियाहरूको चाहिँ चल्खेल यसमा छ, अझै पनि
भनेपछि अहिलेका अर्थमन्त्रीलाई बिचौलियाको दबाब छ कि फेरि विद्युतीय गाडीमा भारी भन्सार बढाइदिने, कर बढाइदिने, त्यो हुनसक्छ?
छ। हामीले छापेको समाचारै तपाईँको चाहिँ के आधारमा भन्दाखेरि विष्णु पौडेललाई चाहिँ अब विद्युतीय सवारीमा चाहिँ भन्सार बढाउनुपर्छ, किन भन्दाखेरि विद्युतीय गाडी धेरै आयात भयो, इन्डियन गाडीहरू चाहिँ चाइनाबाट धेरै आयात भयो, इन्डियाबाट चाहिँ तपाईँको चाहिँ पेट्रोलियम पदार्थको गाडी आयात भएन, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कर्मचारीलाई तलब खुवाउनु पैसा पुगेन होइन। विद्युतीय गाडी सवारी आयात गर्दाखेरि यति भन्सार उठ्यो, 1 अरब उठ्यो होइन, जबकि चाहिँ पेट्रोलियम पदार्थ चाहिँ आयो भने चाहिँ 3 अरब हुन्थ्यो भने यस्तै यस्तै उल्टो पाल्टो तपाईँको चाहिँ व्यापारीहरूले चाहिँ कर्मचारीलाई पनि प्रभाव पारेका छन्।
यो विद्युतीय गाडीमा कर बढायो भने राज्यलाई फाइदा हुन्छ कि घाटा हुन्छ?
राज्यलाई फाइदा हुन्छ, दीर्घकालमा फाइदा हुन्छ। आखिरमा सारा संसार विद्युतीयमा गइसक्यो। त्यही इन्डियाले पनि सन्
होइन नि, आयातमा नियन्त्रण गर्यो भने फाइदा हुन्छ कि खुल्ला गर्दाखेरि?
होइन विद्युतीय गाडीलाई सुविधा दिनु पर्यो। युरोपले त तपाईँको चाहिँ तपाईँले विद्युतीय गाडी किन्नु भने तपाईँले थप पैसा दिन्छ युरोपियनहरूले, कतिपय देशहरूले।
तर यहाँ चाहिँ
र वातावरणको कुरा एउटा कुरा छ सबभन्दा ठुलो कुरो। अर्को कुरो त हाम्रो जलविद्युत योजना के अरे जलविद्युतको चाहिँ तपाईँको चाहिँ नि प्रयोग गर्ने कुरा छ, पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने कुरा छ। दीर्घकालीन रूपमा चाहिँ तपाईँको चाहिँ आखिर अल्टिमेटली सारा संसार गइसकेपछि हामी पनि विद्युतीय गाडीमा नगइकन उपाय छैन। तर चाहिँ तपाईँको यहाँ हरेक वर्ष तपाईँको चाहिँ सरकारले त्यही विद्युतीय गाडीमा तपाईँको चाहिँ चलखेल गर्ने, बिचौलियासँग खाने होइन, काम चाहिँ तपाईँको चाहिँ गरिरहेको, नखाइकन गरेको छैन, फेरि खाएरै गरेको छ।
अब अहिलेको सरकार चाहिँ तपाईँले भनेको भन्दा उल्टो दिशामा हिँड्ला त? यदि दीर्घकालीन रूपमा नेपालको हितमा हुन्छ भने विद्युतीय गाडीमा चाहिँ देशलाई घाटा हुने निर्णय त के गर्ला र सरकारले?
सरकारले धेरै कुराहरू देशलाई घटाउने निर्णय गरेको छ, धेरै कुराहरू होइन। अब त्यसको चाहिँ त्यो तथ्याङ्क त हामी नजाउँ, तर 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 विद्युतीय गाडीको चाहिँ कुरामा जाँदाखेरि यो अहिलेदेखि नै फाइदा होइन।
हामी विद्युतीय गाडीमै सवाल।
जस्तो कि साँझको बेलामा मान्छे दिनभरि विद्युतीय गाडी चल्छ, साँझ घरमा ल्याएर चार्ज गर्छ। साँझ त कुनै विद्युत त प्रयोग हुन्न, सबै मान्छे सुतिसकेका हुन्छन्, त्यो उद्योग कल कारखाना चल्ला। बाँकी चाहिँ तपाईँको चाहिँ त्यो साँझको चाहिँ जुन खेर गएको विद्युत हो त्यो विद्युत त कमसेकम प्रयोग भयो नि, दुई पैसा भयो भने त उसलाई आयो नि। पेट्रोल पो हामीले उत्पादन गर्न सक्दैनौँ, जलविद्युत त उत्पादन गरिरहेछौँ नि। भनेपछि जलविद्युतलाई चाहिँ तपाईँको चाहिँ आफ्नो स्वदेशी उद्योगहरू चाहिँ तपाईँको चाहिँ स्वदेशी चाहिँ तपाईँको ब्रान्डका इभी गाडीहरूमा तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने र चाहिँ तपाईँको चाहिँ अझै बढी चाहिँ तपाईँको सार्वजनिक यातायातका साधनहरू कसरी सञ्चालन गर्ने, भोलिका दिनमा गएर मेट्रोहरू चाहिँ विद्युतीय गाडीबाट चाहिँ के अरे विद्युतबाट चाहिँ सञ्चालन गर्ने, चाहिँ मेट्रो रेल कसरी सञ्चालन गर्ने योजना बनाएर पो जानु पर्यो। अब त्यो खालि चाहिँ थोत्रा चाहिँ तपाईँको चाहिँ इन्डियन पेट्रोलियम पदार्थबाट आएका गाडीहरू चाहिँ ल्याएर डम्पिङ साइट बनाउने बाहेक अरू काम त्यहाँ भएको छैन। अब पेट्रोलियम पदार्थबाट आएको गाडी चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पेट्रोलमा खर्च, मोबिलमा खर्च, पाटपुर्जामा खर्च, अनेक कुरा खर्च छ। तर विद्युतीय गाडी त्यस्तो कुनै पनि खर्च छैन। स्वयं म पनि तपाईँको चाहिँ 4 वर्षदेखि विद्युतीय गाडी चढ्दैछु होइन, मेरो महिनाको 1000 1200 भन्दा बढी तपाईँको चाहिँ नि यो चार्ज सिस्टम खर्च छैन मेरो। जबकि म चाहिँ त्योभन्दा अगाडि पेट्रोलियम पदार्थ गाडी चढ्दाखेरि पेट्रोलको खर्च नै तपाईँको चाहिँ 10, 12, 15 हजार जान्थ्यो। कहाँ 1200 कहाँ 12, 15 हजार, त्यो पैसा त हाम्रो देशमा रहने होइन नि, फेरि त्यो पैसा त हामी इन्डियामा पठाउनुपर्छ।
भनेपछि यसमा
भन्दाखेरि दीर्घकालीन रूपमा देशको अर्थतन्त्रलाई तपाईँको बलियो बनाउने, तपाईँको वातावरणलाई चाहिँ तपाईँको चाहिँ सुदृढ गर्ने होइन हो भने विद्युतीय गाडीलाई चाहिँ हामीले सहज गर्नुपर्छ, जुन कुरा भारतले पनि गर्दै आइरहेको छ अहिले आएर।
हो भने विद्युतीय गाडीलाई खुकुलो गर्न पर्यो। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकको सुशासनको अवस्था कस्तो छ र मुलुकको पछिल्लो राजनैतिक गतिविधि कता जाँदैछ भन्ने सवालमा एकजना पत्रकार एवं विश्लेषक शम्भु श्रेष्ठसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।